च्याप्टर 43 अथवा सासिप सामग्वा 43 पाठमा चाहिँ 건축 시공 भनेको छ। 건축 시공 भनेको के हो? भवन निर्माण है। भवन निर्माणसित सम्बन्धित रहेका विषयहरू हामी आज यो पाठमा चाहिँ सिक्छौँ है। ल, कन्स्ट्रक्सनको काम हुँदाखेरि अथवा भवन निर्माण हुँदाखेरि कस्ता खालका परिस्थितिहरू हुन्छन्, कामहरू कस्ता कस्ता हुन्छन्, हामीले त्यहाँ ध्यान दिनुपर्ने, ध्यान पुर्याउनु पर्ने कामहरू चाहिँ कस्ता हुन्छन् भन्ने विषयमा चाहिँ यो पाठ चाहिँ विशेष गरी हामीले सिक्छौँ है। यहाँ देखाइदिएको छ भवन निर्माण गर्न लागेको कामहरू है। अब यहाँ अलिकति वार्तालाप चाहिँ के दिएको छ त भने यहीसित सम्बन्धित 거푸집을 설치하고 나면 바로 콘크리트를 타설해요 भनेर सोधेको छ है। 거푸집 भनेको के हो त? फर्मा। फर्मालाई चाहिँ इन्स्टल गरिसक्यो भने भनेको के है, गरिसक्यो भने गोनामेन भनेपछि के हो त? गरिसक्यो भने। गोनासा भन्यो भने के हो? गरिसकेर है, यो गरिसक्यो भने हुने भयो है। त्यो फर्मालाई चाहिँ इन्स्टल गरिसक्यो भने हारो भनेको तुरुन्तै 콘크리트를 타설해요 भने कङ्क्रिटलाई चाहिँ खनाइन्छ अथवा लगाइन्छ भनेर सोधे हैन। अनि छेगेल साङथे भनेको के हो त? छेगेल साङथे छमगम हेया छैनिका भनेको के हो त? यसलाई चाहिँ छेगेर हादा भनेको त, छेगेर हादा भनेको चाहिँ केही कुराको मिलाउने जस्तो के है, त्यही कामलाई पुरा गर्ने जस्तो अवस्था हैन। त्यो कामलाई पुरा गर्ने अवस्थाको चाहिँ अवस्थालाई चाहिँ छङ्गम हेया दैनिका भनेको हो त? चेक जाँच गर्नुपर्ने भएको कारणले हारु इथिल छङ्दोनन् भनेको 1-2 दिन जति चाहिँ खिदार्या हालको भयो भनेको 1-2 दिन जति चाहिँ के गर्नुपर्छ अरे त? पर्खिनु पर्छ है। कामलाई पुरा गर्ने अवस्थालाई चाहिँ चेक जाँच गर्नुपर्ने भएको कारणले 1-2 दिन जति चाहिँ के गर्नुपर्छ? पर्खिनु पर्ने जस्तो कुरा हो भनेको कि उल्लुल गल्योले चाहिँ के गर्छ जस्तो कुरा हो है। अब हेर्नु त, यो निर्माणसित सम्बन्धित प्रसङ्ग यहाँ वार्तालाप जस्तो ल्याएर दियो होइन। अब जाउँ हामी यो पाठमा सिक्नुपर्ने कुरा चाहिँ मुम्ब ग्रामरमा चाहिँ के छ त भन्दा उल्लुल थेन्दे भिएसटी प्लस उल्लुल थेन्दे ले के अर्थ दिन्छ त? छ जस्तो हुन्छ त्यसैले भने जस्तो मिनिङ हुन्छ। छ जस्तो हुन्छ तापनि भने जस्तो पनि मिनिङ आउँछ कहिलेकाहीँ होइन, तर अलमोस्ट मिनिङ चाहिँ यही नै आउने हो। के हो त भन्दा अनुमान लगाएर होइन, अन्दाज लगाएर, अब हुने काम, अब हुने परिस्थितिको अनुमान लगाएर त्यहीसित सपोर्टिङमा आउने विषयलाई चाहिँ व्याख्या गरेको ठाउँ हुन्छ यहाँ है। त्यस्तो बेलामा प्रयोग हुने हो है। अनि भिएसटी प्लस उल्लुल गल्योले चाहिँ के अर्थ दिन्छ त? ने कुरा जस्तो हो भने है, ने जस्तो हो अथवा हुन्छ भन्न पनि सकिन्छ है। यसको चाहिँ डिटेलमा चाहिँ अहिले पछि पढाउँला। अनि ऐ शब्दहरू चाहिँ के को बारेमा छ त भन्दा छलगुन खेलसोक ख्वाल्यन ऐ। छलगुन खेलसोक भनेको चाहिँ के हो त? छलगुन भनेको के हो? रड है। खेलसोक भनेको के हो त? त्यसलाई बाँध्ने है, रडलाई बाँध्ने, कस्ने है, सित सम्बन्धित रहेका शब्द है, रडलाई बाँध्ने कुरासित सम्बन्धित रहेका शब्द भन्नु पर्यो नि त होइन। हो, त्यसको विषयमा चाहिँ अथवा त्यससित सम्बन्धित रहेका मिनिङहरू हामी विशेष गरी यहाँ सिक्छौँ। अनि त्यस्तै खपुचिप सल्ची खल्लेन है भनेको फर्मा इन्स्टल गर्नेसित सम्बन्धित रहेको अथवा फर्मा लगाउने कुरासित सम्बन्धित रहेका शब्दहरू हामी यहाँ सिक्छौँ है। र मुनावा छङ्गो संस्कृति र सूचनामा चाहिँ खन्सल हेन्जाङे छुमजाङबी भनेको छ। कन्स्ट्रक्सनको निर्माण स्थल हैन, अथवा निर्माण गर्ने स्थलको भनौँ न हैन, निर्माण स्थलको छुमजाङबी भनेको चाहिँ के हो त? सुङजाङबी भनेको ठुला ठुला उपकरणहरू है। त्यो निर्माण स्थलमा कस्ता कस्ता ठुला उपकरणहरू हुन्छन्, त्यस्तो ठुला उपकरणसित सम्बन्धित रहेका हैन, सम्बन्धित रहेका शब्द होइन कि सम्बन्धित रहेका पुरै विषयवस्तुहरू होइन, त्यहीसित सम्बन्धित हुने सबै विषयवस्तुहरू हामी डिटेलमा त्यहाँ सिक्छौँ है। हाक्सु मप्यो सिक्नुपर्ने मुख्य विषय चाहिँ के छ त भन्दा 철군을 결속하는 방법과 이유에 대해 묻고 대답할 수 있다 भनेको छ है। 철군을 결속하는 방법 भनेको के हो त? रडलाई चाहिँ कस्ने, बाँध्ने है, रडलाई एक आपसमा बाँध्ने तरिका र 이유에 대해 भनेको के हो त? त्यसको कारणको बारेमा मुत्को सोधेर 대답할 수 있다 भनेको उत्तर दिन सकिन्छ। यो पाठमा चाहिँ त्यस्ता कुराहरू सिक्छौँ हामीले भन्यो है। त्यस्तै खपुचिप सल्छी फाङबबे दे मुत्को 대답할 수 있다 भनेको छ। फर्मा चाहिँ इन्स्टल गर्ने तरिकाको बारेमा सोधेर उत्तर दिन सकिन्छ है। यो कुरा पनि हामीले सिक्छौँ यो पाठमा है। अब ऐमा जाउँ। शब्द एकमा चाहिँ के छ त भने छलगुन खेल्सो खल्यन ऐ, रड बाँध्ने सम्बन्धित शब्द, रड बाँध्ने कुरासित सम्बन्धित रहेका शब्दहरू है। रड बाँध्दाखेरि रड बाँध्ने चाहिँ कहाँ हो त? हामीले कुनै निर्माण स्थलमा चाहिँ केही निर्माण गर्न गइरहेछौँ भने कन्स्ट्रक्सनको साइटमा चाहिँ हामीले फर्माहरू लगाइसकेपछि, फर्माहरू तयार पारिसकेपछि के गर्छौँ त? रड बाँध्ने काम हुन्छ। त्यही काम है, त्यो चाहिँ कन्स्ट्रक्सनको मुख्य काम जस्तो देखिन्छ नि त हामीले होइन। त्यही भएर चाहिँ यो रड बाँध्ने बेलामा सम्बन्धित रहेका त्यस्ता शब्दहरू चाहिँ के के हुन्छन् त भन्दा यहाँ चाहिँ के छ त? छलगुन। छलगुन भनेको के हो? रड है। फेगुन आधा भनेको रडलाई मिलाएर राख्नु है, रडलाई मिलाएर राख्नु है। यहाँ चाहिँ ठ्याक्कै यसले के देखाउनु खोजेको भन्दा रडलाई कुन कुन साइजमा मिलाउने हो है, त्यो रडलाई चाहिँ त्यही साइज अनुसार मिलाएर कति कति साइजमा राख्ने हो त रडलाई होइन, त्यही अनुसार मिलाएर राख्नु। अनि मूल भनेको चाहिँ के हो त? पानी पनि त्यहाँ चाहिन्छ होइन, चाहिने कुरै हो। अनि मोरे बालुवा पनि चाहियो होइन। अनि खेलसोक्सन भनेको चाहिँ के हो त? रडलाई कस्ने बाँध्ने तार, यहाँ देखाएको छ नि यहाँ यो है। अनि खेलसोक खादा भनेको चाहिँ के हो त? बाँध्नु के है, बाँध्नु अथवा कस्नु। उयो त तारले चाहिँ के त कस्न लगाइरहेको देखाएको छ नि त होइन। सिमेन्टु भनेको के हो त? सिमेन्ट भइहाल्यो। छागाल भनेको के हो? रोडा गिटी होइन। अनि अब खेलसोक हेन्दुल भनेको चाहिँ के हो त? तार कस्ने औजार होइन। खङ्क्रिथु भनेको कङ्क्रिट यहाँनिर देखिएको छ नि यो है, घोलेको कि रोडा बालुवा पानी सिमेन्ट। त्यही भएर यति कुरा मिसाएको कुरालाई चाहिँ के भनिन्छ त? खङ्खुरिथु भन्छ होइन। अनि खङ्खुरिथु मिक्स थुरक भनेको छ है, कङ्क्रिटलाई मिक्स गर्ने ट्रक भनेको। अब जस्तै यो चाहिँ विदेशतिर साँगुरो ठाउँहरूमा कन्स्ट्रक्सनको काम गर्न परेको छ भने त्यस्तो बेलामा जेनरली प्रयोग हुन्छ। अब आजकल सजिलोको लागि चाहिँ खुल्लै ठाउँ रहिरहेको छ भने पनि त्यस्तो ठाउँमा पनि हुनसक्छ होइन। अब यो यसले के गर्ने हो त भन्दा अलिक टाढा कतैको ठाउँमा चाहिँ के हुन्छ त, रोडा अनि सिमेन्ट बालुवा अनि पानी यति कुरालाई त्यहाँ हालिदिन्छन् होइन। उचित मात्रामा चाहिँ यो मेसिनभित्र हालिदिने हो होइन। अनि हालिदिएपछि के गर्छ त, यसलाई बिर्को लगाइदिन्छन् होइन। बिर्को लगाएपछि यो के हुन्छ त, आफै घुम्छ यो है। अब यो घुम्दै पनि गर्छ अनि अर्को ठाउँमा कहाँ हो पुर्याउने त्यहाँ लाँदै गर्दाखेरि यो के भयो त, मिक्सअप भइसक्यो है। अनि लगाएर खुरात्तै खनाउनु मिल्यो उता लगाएर होइन। यस्तो खालको मेसिन हो यो है। रेमिकोन भनेको हो, रेमिकोन भनेको चाहिँ अलि यसरी हिँडाल्न मिल्ने टाइपको भन्दा पनि एकदमै फिक्स राख्ने टाइपको हुन्छ होइन।
अब यो चाहिँ कंक्रिट मिक्स थुरक भनेको चाहिँ यो चाहिँ हिँडाल्ने नै हो है, एक ठाउँबाट अर्को ठाउँमा हिँडाल्ने नै हो, तर काम चाहिँ त्यही हो, रेमिफोनले गर्ने र यसले गर्ने एउटै काम हो है। अनि थासर आधा भनेको चाहिँ के हो त? ल अब हेर्नु त, यसरी यो ट्रकमा यहाँबाट यसरी ल्याएको हो यो कङ्क्रिटलाई चाहिँ के गर्छ त, यस्तो पाइपको माध्यमबाट, जस्तै ऊ यहाँ काठमाडौँ भिडभाड देख्नु भएको छ नि है, र त्यहाँ चाहिँ एउटा पाइप हुन्छ होइन, त्यो पाइप चाहिँ जडान गरेको हुन्छ होइन, माथिल्लो तलमा लानु छ नि हामीलाई भने त्यहाँबाट चाहिँ अरू साधनभन्दा यस्तो पाइप मोटर जडान गर्ने होइन, अनि मोटर जडान गरेर त्यो मोटरले चाहिँ के गर्छ त, यसरी पाइपबाट चाहिँ यो ट्याङ्करबाट चाहिँ डाइरेक्ट माथि पुर्याउने के है एकैचोटि, त्यस्तो चाहिँ देखाएको हो। यो चाहिँ थासरादा भन्छ, यसलाई पनि थासरादा भन्छ। अब यत्तिकै हामीले होइन हातैले घोलेर लग्यौँ भने पनि थासरादा नै भन्छ। फिरियो आधा भनेको चाहिँ के हो त? आवश्यकता हुनु, आवश्यकता पर्नु। अनि वाल्य आधा भनेको के हो त? पुरा गर्नु, कम्प्लिट गर्नु। अनि खाद्य आधा भनेको लिएर जानु हैन।
लिएर जानु।
अनि सोन्जन्दोङ भनेको चाहिँ के हो त? हाते लाइट हैन, टर्च लाइट भनौँ न हैन। अनि उम्जी गिदा भनेको चाहिँ के हो त? हलचल गर्नु है, चलाउनु। खेउछाजम भनेको चाहिँ के हो त? खेउछाजम भनेको चाहिँ जस्तै खेउछाजम जोइन हुने भाग के, दुईटा रड जोइन हुने भाग है। अनि क्वाक भनेको चाहिँ के हो त? कसिलो गरेर भने जस्तो हैन, अलि टाइट हुने गरी भने जस्तो। अनि फुत्था खाँदा भनेको चाहिँ के हो त? अनुरोध गर्नु। अनि फुक्चा फादा भनेको भिडभाड हुनु पनि हुन्छ,
जटिल हुनु,
अलि कम्प्लिकेटेड हुनु के, अलि जटिल खालको हुनु पनि हुन्छ है। भिडभाड हुनु, असजिलो खालको हुनु, कम्प्लिकेटेड हुनु, सबै मिनिङ लाग्छ है। अनि खानेवदा भनेको चाहिँ के हो त?
गएर
गएर, अथवा ठ्याक्कै अझै खानिदाको मिनिङ चाहिँ तपाईँले के भनेर बुझे हुन्छ भने उपस्थित हुनु, ठ्याक्कै चाहिँ उपस्थित हुनु।
तर त दिल्लीमा हुन्छ हैन,
त्यही दिल्ली होस् कि जे होस् त्यो त्यता जान परेन, हामी उपस्थित हुनु मिनिङ बुझ्नु न भइहाल्छ, मिलिहाल्छ त्यहाँ है। जस्तै 저는 매일 학교에 다녀요 है भनेको के हो त? म चाहिँ दिनदिनै के हुन्छ त? विद्यालयमा उपस्थित हुन्छु भन्न खोजेको।
मैले भन्न खोजेको
जाने गर्नु,
जाने गर्नु भने पनि ठिकै छ कि, त्यस्तो बिग्री त हालेन, तर उपस्थित हुनु एक्ज्याक्ट मिनिङ हो यसको भन्न खोजेको हो कि मैले। जाने गर्नु भने पनि त मिल्छ नि है, जाने गर्नु भने पनि त त्यहाँ मिल्न त मिलिरहेकै हुन्छ नि होइन। म चाहिँ दिनदिनै विद्यालय जाने गर्छु भने पनि जाँदाखेरि के हुन्छ त?
विद्यालयमा जाने
उपस्थित हुने त हो है। सुङबुनी भनेको हो त? पर्याप्त है। ल अब 그림을 보고 문장을 완성하세요. चित्र हेरेर वाक्यलाई पुरा गर्नुहोस्। यहाँनिर एक नम्बरमा चाहिँ चित्र के छ त? तारको है, त्यो कस्ने तारको चित्र दिइरहेको छ। अब यहाँनिर चाहिँ यो खाली ठाउँमा भरेर बनाउनु पर्यो। कसको पालो?
결속 작업을 하려면 결속선을 충분히 준비해야 돼요.
सनुल सुङबुनी
준비해야 돼요.
ए दुई हो है। भनेको के हो त?
बार्ने कस्ने कामलाई चाहिँ गर्ने हो भने
कस्ने काम गर्नुपर्छ भने है, गर्नुपर्छ भने चाहिँ के गर्नु पर्यो?
चाहिँ गर्नुपर्छ भने यो बेन्डिङ वायर चाहिँ
कोतो कस्ने तारलाई पर्याप्त रूपमा चाहिँ के गर्नुपर्छ?
प्रशस्त मात्रा तयारी गर्नु पर्यो।
तयार पार्नु पर्छ है।
건물 바닥에 준비를 모두
खनमुल फादागे छलगुनुल मोदु
철근을 모두 회군했어요.
फेग्नेसयो भनेको के हो त?
भवनको भुइँमा चाहिँ जमिनमा रड चाहिँ सबै मिलाएर,
भवनको भुइँमा के गरे रे?
रड चाहिँ सबै
रडलाई सबै मिलाएर राखे।
मिलाएर राखे।
ठिक छ।
퇴근이
फेगुनी 끝났는데, फेगुनी 끝났는데
끝났는데 콘크리트는
콘크리트는
언제 다 써요?
언제 타서래요? भनेको के हो त?
रड मिलाएर राख्ने काम सकियो,
मिलाएर।
हो, रडलाई मिलाएर राख्ने काम चाहिँ सकियो, त्यसैले
त्यसैले कन्क्रिट
रड मिलाउने काम चाहिँ सकियो, त्यसैले कङ्क्रिटलाई चाहिँ कति बेला खन्याउने हो, हाल्ने हो है।
चाहिँ कहिले खनाउने हो?
시멘트와 자갈
सिमेन्टुवा छागल मोरेर
물 모래를 섞어서 콘크리트를 만들어요.
भनेको के त?
सिमेन्ट र
सिमेन्ट र रड हैन, गिट्टी पानी बालुवा
रड र होइन, त्यो त गिटी, पानी, बालुवा मिसाएर कङ्क्रिटलाई बनाइन्छ।
घोलेर हैन मिसाएर अनि कङ्क्रिट बनाइन्छ।
कङ्क्रिटलाई
ए अब हेर्नु त कङ्क्रिटको के भयो त यहाँ?
औ औ।
ऐ दिइरहेछ नि त, यसरी आउँछ है ऐ है, ख्याल गर्नु पर्यो यस्तो कुराहरू पनि। अब जाउँ हामी मुम्बक इलमा। भिएसटी प्लस उल्लुल थेन्दे छ अथवा हुन्छ जस्तो छ त्यसैले भन्ने मिनिङ आउँछ कि है। उल्लुल थेन्दे भनेको के हो त? छ अथवा हुन्छ जस्तो छ त्यसैले है। कस्तो बेलामा हुन्छ त ठ्याक्कै प्रयोग भने अन्दाज अथवा अनुमान भनौँ न हैन, अनुमान अथवा अन्दाज लगाएको विषय अथवा परिस्थितिलाई सपोर्टिङ हुने गरी आउने अर्को काम जुन हुन्छ नि है, त्यसको सपोर्टिङमा आउने अथवा त्यसको चाहिँ ब्याकग्राउन्डमा आउने भनौँ न हैन, त्यसको ब्याकग्राउन्ड स्वरूप त्यो त्यसलाई ब्याकग्राउन्ड बनाए स्वरूप आउने काम जुन हुन्छ त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। अब यहाँ यो लाइनले चाहिँ के भनेको छ त हेर्नु त, उल्लुल थेन्देनन् भने उल्लुल थेन्दे भन्ने ग्रामर चाहिँ के हो त? अर्थ चाहिँ छ जस्तो छ अथवा हुन्छ जस्तो छ त्यसैले भने जस्तो हो हैन, अर्थ चाहिँ यस्तो हुन्छ। अब उल्लुल थेन्दे भन्ने यो अर्थ लाग्ने यो ग्रामर चाहिँ थोङसा याङयाङसाए पुछ भनेको त क्रिया तथा विशेषणमा जोडिएर आपछरेस मारानन साङवाङ इल्गसुरो भनेको छ है। आपछरेस भनेको त अगाडिपट्टिको सेन्टेन्स के है, अगाडिपट्टिको सेन्टेन्स अथवा अगाडिपट्टिको वाक्यमा चाहिँ मारानन साङवाङ इल्गसुरो भनेको त कुरा गर्ने अवस्था भएको कुरा अनुरूप चाहिँ अगाडिपट्टिको सेन्टेन्समा जे कुरा गर्ने कुरा छ हैन, त्यो अवस्था चाहिँ भएको कुरा अनुरूप चाहिँ मिरुवा भनेको त्यही कुरालाई धकेल्नु के अलिकति पुसअप गर्ने है, त्यसैलाई पुसअप गरेर लाने भन्न खोजेको हैन। अनि छिम्जा खादा भनेको चाहिँ के हो त? अनुमान लगाउने है। त्यस्तै त्यही कुरालाई पुसअप भएको परिस्थितिलाई चाहिँ अनुमान लगाउँदै भनेको के, अनुमान लगाउँदै खु छिम्जागी थुई नेउङे भनेको त्यो अनुमान चाहिँ पछाडिको विषयको हैन, पछाडिपट्टिको सेन्टेन्सको भन्न खोजेको के है। फेग्यङी, फेग्यङ भनेको के हो त? पृष्ठभूमि हो नि त हैन, पृष्ठभूमि हो नि त हैन, ब्याकग्राउन्ड के ब्याकग्राउन्ड, ब्याकग्राउन्ड चाहिँ थैमुल नाथानेन्दा भनेको के हो त? हुने कुरालाई उजागर गर्छ है। अगाडिको विषयलाई सपोर्टिङ हुने गरी हैन, अथवा त्यसको अगाडिको लाइनमा कुरा गर्ने अवस्था रहेको कुरा अनुरूपको कुरालाई चाहिँ मिरुवा भनेको पछाडिको सेन्टेन्समा चाहिँ मिल्ने गरी धकेलेर भन्न खोजेको, त्यसमा पनि पछाडिसम्मै पुसअप गरेर हैन। अनि छाम्जा खामेन्छ भनेको के हो त? अनुमान गर्दै, त्यही कुरालाई अनुमान गर्दै खु छिम्जा खामेन्छ भनेको के हो त? अनुमान गर्दै गर्दै खु छिम्जागी थुई नेयोङे भनेको त्यो अनुमान चाहिँ पछाडिको विषयको पृष्ठभूमि हुने कुरालाई के गर्छ? उजागर गर्छ भनेको छ कि है। ल अब हेर्नु त यसमा चाहिँ फाछिम रह्यो भने चाहिँ के हुन्छ त? उल्थेन्दे है। जस्तै यहाँ चाहिँ नथामा के भयो त? दा हटाउँदाखेरि भिएसटीमा के भयो त? फाछिम रह्यो। के भयो त? नौल थेन्दे भनेको हो त? राखिन्छ जस्तो, राख्छ जस्तो छ त्यसैले, अथवा राखिन्छ जस्तो छ त्यसैले भने जस्तो भयो हैन। अनि फाछिम छैन भने अथवा र फाछिम छ भने चाहिँ के हुने भयो? ल थेन्दे है। अब हेर्नु यहाँ छिउदा भनेको के हो त? हटाउनु हो हैन। छिउल थेन्दे भनेको हटाउँछु त्यसै, हटाउँछु जस्तो छ अथवा हटाउँछ जस्तो छ त्यसैले है, हटाउँछन् जस्तो छ त्यसैले हैन, यस्तो अवस्थामा प्रयोग हुने भयो। अनि त्यस्तै मान्दुल्दामा चाहिँ के हुन्छ? र फाछिम भयो, यसमा चाहिँ के हुन्छ? मान्दुल थेन्दे भनेको बनाउँछ जस्तो छ त्यसैले है, बनाउँछन् जस्तो छ त्यसैले है, बनाएका छन् जस्तो छ त्यसैले भनेर के हुने भयो त? यहाँ जस्तो छ भनेर अनुमान लगाएको छ कि हैन, अनुमान लगाएको अथवा अन्दाजा भएको विषयवस्तुलाई चाहिँ सपोर्टिङ हुने गरी पछाडिपट्टिको सेन्टेन्समा चाहिँ व्याख्या भइरहेको हुन्छ कि त्यसैको सपोर्टिङ अनुसार अथवा त्यसैको ब्याकग्राउन्ड अनुसार, त्यसैको पृष्ठभूमिमा आएको विषय अनुसार चाहिँ पछाडिको सेन्टेन्समा चाहिँ स्पष्ट पारिरहेको हुन्छ कि हैन। त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। विशेष गरी यहाँ उदाहरणको लागि हेरौँ त, नेइरन थासल छागबी मानुल थेन्दे, भोलि चाहिँ थासल छागबी, थासल आधा भनेको के हो त? त्यो कङ्क्रिटलाई खन्याउने होइन। थासल छागब भनेको कङ्क्रिटलाई खनाउने काम चाहिँ मानुल थेन्दे भनेको त धेरै हुन्छ होला त्यसैले भनेको है, धेरै हुन्छ होला त्यसैले भनेर के हो त? भोलि त्यस्तो कङ्क्रिट हाल्ने काम चाहिँ धेरै हुन्छ भनेर के गरेको त? यहाँ अनुमान लगाएको हो नि है, अनुमान लगायो नि त हैन, अनुमान लगाएको छ। अनि धेरै हुन्छ होला त्यसैले मिरी फेगुन साङथेर भनेको पहिले नै त्यो फेगुन साङथे भनेको त रडहरूलाई मिलाएको अवस्थालाई वागिने पप्सिदा भनेको त चेक जाँच गरी हेरौँ भनेको है। भोलि त कङ्क्रिट हालिहालिन्छ, यो मिलाउन भ्याइन्न, त्यही भएर अहिले है अन्दाजा चाहिँ के छ त? भोलि कङ्क्रिट हालिन्छ भन्ने अन्दाजा भयो हैन, अनुमान लगायो हैन। त्यही भएर त्यही कामको सपोर्टिङ अनुसार हैन, त्यसकै पृष्ठभूमि अनुरूप रहेको अर्को काम होइन त यो हो, त्यही काम चाहिँ अहिले चाहिँ के भन्छ त यो पहिले नै, त्यही भएर यो रडहरू मिलाउने अवस्थालाई चाहिँ चेक जाँच गरी हेरौँ भनेको छ नि त हैन। हो, यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ है। 결속선을 두는 곳은 아미나 씨가 알 텐데, यो के हो त? 결속선을 두는 곳은 भनेको हो त? त्यो खेलसोक्सन भनेको चाहिँ के हो त? रडहरूलाई कस्ने जुन तार हुन्छ नि, त्यो तारहरू राख्ने ठाउँ चाहिँ आमिनाजीले थाहा पाउनु भएको छ जस्तो छ त्यसैले भनेको कि हैन, उहाँलाई थाहा छ होला भन्ने लाग्यो कि हैन, अनुमान के गरे त? थाहा छ होला भन्ने अनुमान लाग्यो हैन। त्यसैले हानबान मुरबोसे हो, एकचोटि के गर्नुहोस् त? सोधी हेर्नुहोस् है। अब यो के हो त? एकचोटि सोधी हेर्न पठाएको चाहिँ के को सपोर्टिङ अनुसार आएको हो त? यही कामको सपोर्टिङ अनुसारै आएको कुरा हो नि त हैन। तर के गरेको? अन्दाजा लगाएको हैन, अन्दाजा लगाएको यस्तो बेलामा प्रयोग हुन्छ। त्यस्तै नाल्सीगा छुल थेन्दे, अब हेर्नु त यहाँ के अनुमान लाग्यो त? मौसम
चिसो जस्तो छ।
जाडो हुन्छ जस्तो, मौसम चाहिँ जाडो हुन्छ जस्तो छ त्यसैले भनेको कि है। कस्तो अनुमान लाग्यो त? जाडो हुन्छ भन्ने अनुमान लगायो है। त्यसैले ओसुल तात्तथागे इप्को खासेयो, कपडा न्यानो हुने गरी लगाएर जानुहोस् भनेको छ नि त हैन। हो, यसरी अगाडिको कामको है, अगाडिको कामको है पृष्ठभूमि अनुरूप अन्दाज लगाउँदै त्यसै कामको सपोर्टिङ स्वरूप सृजना हुने अर्को कामको व्याख्यामा चाहिँ विशेष गरी यो प्रयोग हुन्छ। सजेस्ट गरे जस्तो काम चाहिँ हुनु पर्यो हैन, तर सेयो सेयो नै मात्रै हुँदाखेरि सजेस्ट गर्ने हुन्छ त सेन्टेन्स हुँदैन नि।
मैले भन्नु खोजेको आफ्नो लागि युज हुँदैन यो।
त्यही तपाईँले यहाँ सेयो सेयो मात्रै देख्नुभयो, त्यही भएर त्यो राख्नु सोच्नु ठिकै हो हैन, तर चाहिँ त्यही मात्रै हुन्छ भन्ने छैन। यहाँ बुसिदा छ नि त, हेर्नु नि, यहाँ चाहिँ सेयो छ हैन, यहाँ सेयो छ, यहाँ चाहिँ बुसिदा आएको छ नि त।
सल्लाह गर्ने शब्द मात्रै आएको।
अब बुसिदा भनेको नि के हो त? सजेस्ट गरेको कुरा भयो हैन, सजेस्ट गरेको चाहिँ हुनु पर्यो। केही यस्तो हुन्छ होला जस्तो अनुमान लगाएर अनि के गर्ने हो त? सजेस्ट गर्ने है। अब जाउँ हामी अभ्यासमा है। एक नम्बरमा चाहिँ फोगीवा खाच्ची मुन्जाङु वानसङासेयो, उदाहरणको जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ फोगीमा के छ त भने फेगा खोपुदा भनेको हो त? भोक लाग्नु। शिक्षा आधा भनेको खाना खानु। अब यसलाई चाहिँ कसरी सेन्टेन्स बनाइदिएको छ त यसले हेर्नु त, यही कुरालाई प्रयोग गरेर आछिमुल आन मगस चाहिँ यही भएको कुरा भयो हैन, अलरेडी भएको। बिहानको खाना नखाएर है, नखाएर फेगा खोफुल थेन्दे भने के हो त? भोक लागेको जस्तो छ त्यसैले है, भोक लागेको छ जस्तो छ त्यसैले भनेर, किनभने यसले बिहानको खाना चाहिँ खाएको छैन है, त्यही भएर भोक लागेको छ यसलाई भन्ने चाहिँ के गरे त? अनुमान लगाए हैन। अनि शिक्षा आशय हो, त्यही भएर के गर्यो त? उही मान्छेलाई के गर्न पठाए त? खाना खानुहोस्, त्यही भएर खाना खानुहोस्, भोक लाग्यो होला तपाईँलाई भन्ने अनुमान लगायो नि त हैन। हो, त्यस्तो बेलामा प्रयोग हुन्छ है। त्यस्तै एक नम्बरको बनाउनुहोस् त।
포장 작업 후에는 냄새가 심할 텐데
सिमहाल
꼭 작업장을 환기시키세요.
सिमाल थेन्दे
꼭 작업장을
कोक छागपचाङल
환기시키세요.
वाङ्गी सिकिसेयो, वाङ्गी सिकिसेयो गर्नु पर्यो फेरि है। अर्थ के हुन्छ त यसको?
रङ लगाउने काम गरिसकेपछि चाहिँ
पछि चाहिँ
गन्ध चाहिँ अति नै आउँछ जस्तो छ, त्यसैले
गन्ध दुर्गन्ध चाहिँ अति नै आउला जस्तो छ, त्यसैले
अनिवार्य कार्यस्थलमा चाहिँ त्यो हावा पास गराउनु,
अनिवार्य कार्यस्थलमा चाहिँ के त हावा पास गराउनुहोस्।
हावा पास गराउनु।
त्यस्तै दुई नम्बरको रामसीले भन्नु,
오늘 작업을 많이 해서 힘들 텐데 일찍
오늘 작업을 많이 해서
퇴근해서 쉬세요.
힘들 텐데 अनि के गर्ने त? 일찍 퇴근해서 쉬세요 है।
퇴근해서 쉬세요.
भनेको अर्थ के हुन्छ त?
आज काम धेरै भएर
आज काम धेरै भएर
कठिन भए जस्तो छ, त्यसैले
थकित हुनुहुन्छ जस्तो छ, त्यसैले
चाँडै कामबाट छुटेर आराम गर्नुहोस्।
छिट्टै कामबाट छुटेर आराम गर्नुहोस् भन्ने भयो हैन।
आराम गर्नुहोस्।
त्यस्तै 3 नम्बरको
한국어 어투루
छाङ्गोगा
루 울
अदुल हैन, अदुल थेन्दे अनि
텐데 손전등
सोन्जनदोङुल
가지 가세요.
खाज खासेयो, खाज खासेयो भनेको के हो त?
가세. गोदाममा अँध्यारो छ।
गोदाममा अँध्यारो छ जस्तो छ त्यसैले भन्नु पर्यो हैन।
जस्तो छ। हातै।
अनुमान लगाए के छ? गोदाममा अँध्यारो छ भनेर अनुमान लगाए हैन। अनि त्यही भएर त्यही ब्याकग्राउन्ड स्वरूप चाहिँ उसले के लानु परेको छ त? हाते टर्च लिएर जानुहोस् भन्न पठाए हैन। किन भन्दा गोदाममा टर्च लिएर जानु पर्नुको ब्याकग्राउन्ड चाहिँ के छ त? त्यहाँ पृष्ठभूमिमा के छ त देखिएको छ त?
त्यहाँ अँध्यारो छ हैन। हो, त्यही पृष्ठभूमि अनुरूप आएको भने त पछाडि कसो होइन। हो, त्यही भएर त्यस्तो पृष्ठभूमिलाई स्पष्ट पारिरहेको हुन्छ कि हैन। त्यस्तै 4 नम्बरमा जाउँ।
ओए
ओए
철군 벨소
छलगुन खेलसोक छागबुल
작업을 할 탄데
हाल
알 탄데
हालथेन्दे खेलसोकसन을 충분히 खाद्य
벨속 충분히 가졌어요. 세요.
खासेयो है।
가져.
भनेको के हो त?
अपराह्नमा
अपराह्नमा
फलाम के रडलाई जोड्ने बाँध्ने काम
बाँध्ने के बाँध्ने है, बाँध्ने काम गरिन्छ जस्तो छ, त्यसैले
त्यसैले बाँध्ने
बाँध्ने तार के खेलसोक्सन भनेको बाँध्ने तार हैन, बाँध्ने तार 충분히 खाजो खासेयो भनेको के हो?
तार पर
पर्याप्त मात्रामा लिएर जानुहोस् है।
जानु।
2 नम्बरमा चाहिँ आलमाजन गसुल खोल्ला फोगिवा खाच्ची थेवारल नसँगासेयो। मिलेको कुरालाई छानेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भने त इत्ता भनेको के हो? हुनु। छुप्ता भनेको के हो? जाडो हुनु। फिगा ओदा भनेको के हो? पानी पर्नु, पानी आउनु। अनि सिरया हादा भनेको लोड गर्नु पर्नु है, लोड गर्न पर्नु। अनि कंक्रिट를 타설하다 भनेको कंक्रिटलाई खन्याउनु, हाल्नु हैन। ल, यति कुराहरू दिएको छ। यी कुराहरूलाई पनि लिएर हामीले के गर्ने त? उल्लुल थेन्देलाई पनि प्रयोग गरेर हामीले यहाँ यो सेन्टेन्स अथवा यो वार्तालापहरूलाई पुरा गर्नु छ है। यहाँ उदाहरण हामीलाई के दियो त भने खाले भन्छ नेइल 콘크리트를 타설할 텐데 भने त भोलि कंक्रिट चाहिँ लाई के गर्नुपर्छ त? खनाउनु पर्ला जस्तो छ अथवा हाल्नु पर्ला जस्तो छ, त्यसैले सुम्बिर छारे जुसेयो भनेको त्यही भएर तयारी यसो राम्रो गरिदिनुहोस् भनेर पठायो है। किन तयारी गरेर पठायो त? कंक्रिट चाहिँ खनाउनु पर्ने छ भोलि हैन है, कंक्रिटलाई के गर्नुपर्ने छ? खनाउनु पर्ने छ, त्यही भएर है। अनि अर्कोले के भन्छ त? ने जसलाई हराएको त्यसले के भन्छ? ने छलगुन खेलसोक साङथेर हानबन थ छमगम हागेसुम्निदा भनेको छ। हजुर, त्यो रडहरूलाई बाँधेको अवस्थालाई हैन, त्यसपछि त बाँध्न मिल्दैन नि त खनाइसकेपछि हैन, त्यही भएर के हो त? त्यो रडहरूलाई बाँधेको अवस्थालाई चाहिँ हानबन थ छमगम हागेसुम्निदा भन्छ हैन। एकचोटि निरीक्षण गर्नेछु भन्यो है, एकचोटि निरीक्षण गर्नेछु भने है। त्यस्तै 1 नम्बरमा चाहिँ यसरी नै बनाउनु पर्यो।
켈속선이 더 필요할 것 같았는데 재고가 있어요.
खेलसोक सनी थ फिरोहालगत खाथुन्दे छेगोगा इसयो भन्छ। भनेको के हो त?
रड बाँध्ने तार चाहिँ अझ आवश्यक पर्ला जस्तो छ, त्यसैले आवश्यक पर्ला जस्तो छ, त्यसैले
तार चाहिँ रड बाँध्ने तार चाहिँ अझ आवश्यक पर्ला जस्तो छ, त्यसैले स्टक चाहिँ छ भनेको हैन सोधेको।
स्टक छ। 창고에 켈속선이 있을 텐데
इसल गर्नु पर्यो है, इसल थेन्दे
제가 확인해 보겠습니다.
भनेको के हो त?
गोदाममा चाहिँ त्यो रड बाँध्ने तार छ होला, त्यसैले
चाहिँ छ होला, छ जस्तो छ, त्यसैले हैन। अनि
म चाहिँ चेक जाँच गरी हेर्नेछु।
छेगा वागिने पोगेसुङ्निदा भनेको मैले चेक जाँच गरी हेर्नेछु भने हैन। त्यस्तै 2 नम्बरको बनाउनुहोस् त। माजुसी नेङदोङ छाङ्गोए थुरगामेन।
들어가면 좋은
नेङदोङ छाङ्गो भनेको के हो? चिसो हुने, चिसो पार्ने गोदाम हैन।
चिसो
मधुजी चिसो पार्ने गोदाममा थुरगामेन भनेको त भित्र, त्यो गोदामभित्र गयो भने के हुन्छ त?
गयो भने
चिसो पार्ने गोदामभित्र गयो भने जाडो हुन्छ नि हैन। छु उल 텐데 है, 추울 텐데 त्यो चिसो पार्ने गोदामभित्र गयो भने जाडो हुन्छ होला त्यसैले भने है, जाडो हुन्छ जस्तो छ त्यसैले भने पनि भयो हैन। त्यसैले अनि के हो त?
ओसुल
ओसुल तातुथागे इबुसेयो भने के हो त? कपडा चाहिँ कस्तो गरी न्यानो हुने गरी लगाउनुहोस् है, न्यानो हुने गरी लगाउनुहोस् है कपडा, जाडो हुन्छ फेरि त्यहाँभित्र छिर्दा भन्यो है। अनि के भन्छ त? ने
그럼 옷을
खुरम ओसुल
갈아입어
खारा इटको ओल्गे हो भनेको के हो त?
올 거예요.
हजुर कपडा फेरेर लगाएर आउनेछु भने, फेरेर लगाएर आउनेछु भने, खारा इप्ता भनेको के हो त? फेरेर लगाउनु कपडा है। अब त हामी सेवा इलमा वार्तालाप एकमा चाहिँ को को वार्तालाप गरेका छन् त यहाँ? फान्जाङनिम र युसुफ दुईजना है। यो दुईजना चाहिँ कहाँ काम गर्ने मान्छे रहेछन् त? कन्स्ट्रक्सनमा है, खन्चुक हेन्जाङमा। ल अब हेर्नु त, फान्जाङनिमले भन्यो युसुफजी भन्यो 지금부터 철근을 결속해야 되는데 अहिलेदेखि नै के गर्नुपर्छ अरे? रडहरूलाई कस्नु, बाँध्नुपर्छ, कस्नुपर्छ। त्यसैले खेलसोक हानन फाङबबुन आल्गो इच्चो है, त्यो बाँध्ने तरिका चाहिँ थाहा पाउनु भएको छ अघि, जान्नु भएको छ अघि भनेर सोधेको होइन। अब त्यही काम गर्न लागेको मान्छेले त्यो नजान्ला भन्ने त छैन, त्यही पनि रिकन्फर्म गर्ने हिसाबले सोधेको नि त होइन। अनि त्यस्तै ने हजुर जानेको छु भने जस्तो कुरा आयो होइन। छिनान बने हेवासुम्निदा, गत पटकमा चाहिँ के गरे रे? गरिहेरे। खारो छलगुनवा सेरो छलगुनी मान्नानन् भनेको त खारो छलगुन भनेको कस्तो त? तेर्सो खालको रड र अनि सेरो छलगुन भनेको त ठाडो खालको रड चाहिँ मान्नाना भनेको त भेट्नु हो नि, मान्नानन् भनेको त भेटिने अथवा जोडिने। अघि हाम्रो आएको थियो नि मिनिङ खेउछाजम है, त्यो मिलन बिन्दु, दुईटा रड मिलन हुने यस्तो ठाडो र तेर्सो मिलन हुने बिन्दु चाहिँ के हो त? खेउछाजम है। खेउछाजमे खेलसोक सनुल मोगुमेन थैजियो भन्छ है। त्यो के भन्छ? तारले चाहिँ बाँध्यो भने हुन्छ अघि भनेर सोध्छ है। कसले सोध्यो त? युसुफले हैन। त्यसरी बाँध्यो भने हुने हो है, जोइन्टमा बाँध्यो भने हुन्छ है भन्यो नि त हैन। अनि फान्जाङनिमले भन्छ फेरि माजायो ठिक हो, त्यसरी बाँध्ने भनेको कुरा चाहिँ ठिक हो भन्छ हैन। छलगुनी उम्जिगिजी आन्के भनेको त रड चाहिँ हलचल नहुने गरी। खेलसोक सनुल क्वा भनेको त त्यो तारलाई क्वा भनेको त एकदम कसिलो गरेर भनेको के, क्वा भनेको के हो त? एकदम टाइट हुने गरेर। मुगया देयो भनेको बाँध्नु पर्छ, तारलाई के गर्नुपर्छ? बाँध्नु पर्छ, कसिलो गरेर बाँध्नुपर्छ भने है। क्वा भनेको कसिलो अथवा कसेर भन्नुहोस् हैन। छालमोत मुगुमेन भनेको हो त राम्ररी कस्न सकिएन भने है, राम्ररी कस्न सकिएन भने कंक्रिट मुगे ते मुने, कंक्रिट मुगे भने कंक्रिटको लोड के भार तौल के, त्यसको तौलले चाहिँ तौलको कारणले छलगुनी उम्जिग्यो भनेको राम्ररी कसिएन भने के हुन्छ? त्यसको लोडले गर्दाखेरि त्यो कंक्रिटको लोड जुन हुन्छ नि त्यसको लोडले चाहिँ त्यो रड चाहिँ के हुन्छ अरे त? हलचल हुन्छ, हल्लिन्छ है। खेल्सो खेन्डल हागो भनेको त त्यो तार कस्ने उपकरणलाई के भन्छ? खेल्सो ह्यान्डल हैन। त्यो तार कस्ने उपकरण र अनि खेल्सोक सनन भनेको तार कस्ने हैन, तार चाहिँ खाद्य वाच्य भनेको लिएर आउनु भएको छ अघि भनेर सोधेको कि है, किनभने पख्नु पर्यो नि त हैन। अनि त्यस्तै युसुफले भन्छ आजिक आन्तुलगो वासुम्निदा, ए त्यो चाहिँ अहिलेसम्म लिएर आएको छैन है। 지금 바로 가지러 가겠습니다. अहिले तुरुन्तै लिएर ल्याउनको लागि जानेछु भन्यो है। अहिले चाहिँ ल्याएको छैन, ल्याउनको लागि जानेछु भन्यो हैन। अनि फान्जाङनिमले भन्छ फेरि छाङ्गो आने फोक्चा फेस भनेको त गोदाममा त्यो राखेको त्यस्ता औजारहरू भएको त्यस्ता सामान भएको गोदामभित्र चाहिँ फोक्चा फेस भनेको के हो त? अलि कम्प्लिकेटेड भएर हैन, कम्प्लिकेटेड भएर छात्की हिमदुल थेन्दे भनेको त के अनुमान लाए त त्यो क्याप्टेनले चाहिँ यसले गएर त्यो खोजेर पत्ता लगाउन सक्ला जस्तो लागेन हैन, त्यस्तो अनुमान गर्यो है। छात्की हिमदुल थेन्दे तँलाई चाहिँ खोज्नको लागि के हुन्छ अरे त त्यहाँ कम्प्लिकेटेड छ भने नि त है, त्यहाँ चाहिँ त्यो गोदाम चाहिँ धेरै कम्प्लिकेटेड छ हैन, त्यही भएर चाहिँ तँलाई खोज्न चाहिँ गाह्रो हुन्छ होला, त्यसैले नेगा थाने ओल्गेयो है, मैले चाहिँ त्यहाँबाट लिएर गएर आउनेछु भनौँ न हैन, म चाहिँ त्यहाँ गएर आउनेछु, म चाहिँ त्यो गोदाममा उपस्थित भएर आउनेछु भने पनि बिग्रियो त, त्यही हो कुरा है। अब यहाँ चाहिँ रडको काम भइरहेछ हैन, यो क्याप्टेन होला सायद, यसले चाहिँ यसलाई सिकाइरहेछ हैन, यही परिस्थिति हो ठ्याक्कै है। ल अब थेरापे भयो, उत्तर दिई हेर्नुहोस् भनेको छ। खेलसोक सनुन अदिए मुगया गयो है, त्यो तारलाई चाहिँ कहाँ बाँध्नु पर्छ है, कहाँ बाँध्नु पर्छ त? खेउछा जमे मुगुमेन थेयो है, मुगुमेन थेयो। के हुन्छ त्यो दुईटाको जोइनमा चाहिँ ठ्याक्कै जङ्सनमा बाँध्यो भने हुन्छ है। खेलसोक सन을 잘못 묶으면 어떻게 돼요 भने है, त्यो तारलाई चाहिँ राम्ररी बाँधेन भने के कस्तो हुन्छ भनेको छ, के कस्तो हुन्छ समस्या भनेको थियो त त्यहाँ?
무게 때문에 콘크리트 무게 때문에
결속선을 잘못 묶으면 철근을 움직여요 भनौँ न, 움직여요. समस्या त त्यही त हो नि हैन।
유수프 씨, 지금부터 철근을 결속해야 되는데 결속하는 방법은 알고 있죠? 네, 지난번에 해봤습니다. 가로 철근과 세로 철근이 만나는 교차점에 결속선을 묶으면 되죠? 맞아요. 철근이 움직이지 않게 결속선을 꽉 묶어야 돼요. 잘못 묶으면 콘크리트 무게 때문에 철근이 움직여요. 결속 핸들하고 결속선은 가져왔죠? 아직 안 들고 왔습니다. 지금 바로 가지러 가겠습니다. 창고 안이 복잡해서 찾기 힘들 텐데 내가 다녀올게요.
제시된 표현을 활용하여 대화해보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ के त कङ्क्रिटलाई खनाइरहेको देखाएको छ नि त हैन, थाहा छ राधा काम भइरहेको छ नि हैन। नेल फिगा ओदा भोलि पानी पर्नु, कङ्क्रिट를 타설하다 भने कङ्क्रिटलाई खन्याउनु है।
यो दुईटा कुरालाई लिएर यहाँ वार्तालाप बनाइदियो। नेइल 비가 올 텐데 भोलि पानी पर्ला जस्तो छ त्यसैले है, पानी पर्ला जस्तो भएकोले 콘크리트를 탓을 할 수 있을까요? भने कङ्क्रिटलाई खन्याउन सकिन्छ होला भने है, कङ्क्रिट लगाउने काम गर्न सकिन्छ होला भन्नु खोजेको हो कि होइन। अनि आमा मोथाल गयो है भने के हो त? सायद सकिन्न जस्तो छ भने है, नसकिएला जस्तो छ भने होइन। अथखे हाल्जी 산장님께 물어볼게요। के कसो गर्ने हो भन्ने कुरा चाहिँ क्याप्टेनज्यूलाई सोधी हेर्नेछु भन्छ है। अनि मुरबोगो छान्थेदो भनेको सोधी हेरेर, क्याप्टेनज्यूलाई सोधी हेरेर मलाई पनि अथखे हाल्जी मारे जुसेयो है, कसरी गर्ने हो भन्ने कुरा चाहिँ हैन, कसो गर्ने हो भन्ने कुरा चाहिँ भनिदिनुहोस्, मलाई पनि बताइदिनुहोस् है भन्यो कि उसले हैन। अब यहाँ अर्को कुरा छ के त भने खेलसोक सनी थ अप्ता भनेको त त्यो कस्ने तार चाहिँ अझै अरू चाहिँ छैन भने जस्तो हो नि त हैन। अनि ओनुल छलगुन खेलसोक छागबुल वाल्य आदा, आज यो रडहरूलाई बाँध्ने काम पुरा गर्नु भनेको छ है। अब फारुममा उच्चारणमा चाहिँ हान्जा एस भनेको छ। हान्जा भनेको के हो त? चाइनिज लिपि अथवा कोरियाको पहिला यो भन्दा हानगुल बन्नुभन्दा पहिलाको चलन चल्तीको लिपि हैन, अथवा त्यो चाइनिज लिपिलाई उनीहरूले आफ्नो बनाएर चलाएको लिपिलाई के भन्थ्यो त? हान्जा है। हान्जा एस भनेको हान्जा त्यतिखेर चल्दाखेरिको बाट चाहिँ बनेका धेरै वर्डहरू छन् नि त हैन। त्यसबाट चाहिँ र फाच्छिम थुइए भनेको त्यसमा चाहिँ त्यसबाट आएको वर्डमा चाहिँ के त र फाच्छिम भएको भन्दा पछाडिको ठाउँमा खेरत थैनन् भनेको हो त जोडिने, द स ज नन् भनेको द स ज अक्षरहरू छन् भने है, हान्जाबाट आएको ओडबाट बनेको र र को पछाडि द स ज हरू अक्षरहरू चाहिँ छ भने चाहिँ थ्वेन सोरिरो फारुमन्दा त्यो पछाडिको अक्षरलाई चाहिँ के भन्छ त दोहोरो व्यञ्जन अनुसार चाहिँ उच्चारण गरिन्छ भनेको छ है। त्यस्तोमा के के पर्ने रहेछ त? खाल्तुङ है, खाल्तुङ है, अनि फालताल है, फालदाल होइन कि फालताल, खालदुङ होइन कि खालतुङ है, अनि यलसिम होइन कि यलसिम है, अनि फालजन होइन कि फालचन, फालचन है, अनि खालजुङ होइन कि खालचुङ है, मुलजिल होइन कि मुलचिल है। यसरी उच्चारण गर्नु पर्यो। ल यसले उच्चारण गरेर देखाउँछ हामीलाई एकचोटि।
1. 갈등, 발달, 열심. 2. 발전, 갈증, 물질.
ऐ इमा खपुचिप सल्सी खल्यन ऐ भनेको छ। खपुची भनेको के हो त? फर्मा, फर्मा लगाउने सम्बन्धित शब्द, फर्मा लगाउने कुरासित सम्बन्धित रहेका शब्दहरू हामीले यहाँ पढ्छौँ। यो घर बनाउँदाखेरि चाहिँ के हुन्छ त? फर्मा लगाउने काम हुन्छ हैन। खन्मुरुल छित्ता है, भवन बनाउनु अथवा भवन निर्माण गर्नु हैन। अनि खपुचिप भनेको त्यतिखेर लगाइने फर्मा है, यहाँनिर फर्मा लगाएको देखाएको छ नि हैन। अनि त्यस्तै खोङसाजाङ भनेको के हो त? निर्माण स्थल है, कार्यस्थल भन्दा अलिक फरक पर्छ हैन, निर्माण स्थल। अनि खपुचिप सल्चिआदा, खपुचिबुल सल्चिआदा, यो यिनीहरूले चाहिँ माथिबाट यो झारिरहेको के हो त? खपुचिप हो, फर्मा हैन। त्यो फर्मालाई चाहिँ यहाँ ल्याएर यिनीहरूले के गर्छ? सेट गर्छ है। अनि अब फर्मा जस्तो पनि हुन्छ, सानो सानो साइजको नि हुन्छ, अब यो अलिक ठुलो स्केलको होला हैन, जस्तो पनि हुन्छ। अनि त्यस्तो फर्माको यस्तो प्लेटहरूलाई चाहिँ के गर्छ त?
यसरी जोइन गर्ने हो कि हैन, दुईटालाई एक ठाउँमा ल्याएर जोइन गर्ने। छेगेर आधा भनेको के हो त?
सम्झौता गर्नु।
पुरा गर्नु जस्तो कि हैन, कुनै काम पुरा गर्नु जस्तो कि हैन। छेगेर आधा भनेको पुरा गर्नु है। सम्झौता पनि के हो त? पुरा गर्ने हो नि त हैन। अब त सम्झौता गर्नु भन्नै मिल्दैन भन्न खोजे हैन, त्यहाँ त्यही सम्झौता गर्नु नै भनेर ठिक हुन्छ है। सम्झौता पुरा गर्नु भन्ने अर्थ हो, यहाँ पनि पुरा गर्नु भन्ने भयो भने यहाँ पनि मिल्छ, उता पनि मिल्छ हैन। अनि यहाँनिर यो फर्माहरूलाई चाहिँ पुरा गर्दाखेरि, कम्प्लिट गर्दाखेरि, फर्माको काम कम्प्लिट गर्दाखेरि, पुरा गर्दाखेरि चाहिँ के चाहिँदो रहेछ त हेर्नु त, प्लेट थाई भनेको छ। प्लेट थाई भनेको चाहिँ के हो त? यो दुईवटा प्लेटलाई चाहिँ टाइट गर्ने हो कि है, दुईवटा प्लेटलाई चाहिँ टाइट गर्ने एउटा उपकरण, औजार भनौँ न हैन, त्यस्तो औजार। अनि त्यसलाई अल्झाउने कुरालाई चाहिँ के भन्छ त फेरि? वेजी थिम है। अनि त्यस्तै अब हामीले यस्तो ढलानसित सम्बन्धित कामहरू गर्दाखेरि चाहिँ हाजुङुल फात्ता, हाजुङ भनेको चाहिँ के हो त? दबाब, प्रेसर है, चाप है, चाप चाहिँ वहन गर्नु के हैन, लोड पर्नु भनौँ न हैन, भार पर्नु है, भार पर्नु। यस्ता प्रसङ्गहरू चाहिँ के हुन्छ त? फर्मासित सम्बन्धित रहेर गर्ने काममा चाहिँ आएका हुन्छन् है। ल, अब त्यस्तै अरू मिनिङ पनि छ केही। खिदुङ भनेको चाहिँ के हो त? पिलर है। अनि साराजिदा भनेको के हो त? हराएर जानु। अब यहाँनिर ठ्याक्कै चाहिँ त्यस्तै हुन त त्यो मिनिङ ठिक हो है, तर चाहिँ लोप हुनुभन्दा पनि देखा
लोप हुनु हराउनु।
नपर्नु।
नपर्नु भन्दा उपयुक्त होला सायद है। छल्क आधा भनेको के हो त? उप्काउनु, उप्काउनु, भत्काउनु जस्तो हैन। अनि माजु भनेको चाहिँ के हो त?
अगाडि।
अगाडि अगाडिको भाग। माजु बोधा, माजु बोधा भन्यो भने चाहिँ के हुन्छ फेरि? आम्ने सामने है भन्ने हुन्छ। तर माजु मात्रै भनेको अगाडि अगाडिको भाग है, अगाडिपट्टिको भाग भने पनि हुन्छ है, यसरी बुझ्दा हुन्छ। अनि याङ भनेको के हो त? दुवैतर्फ। याङ भनेको बोथ साइड के है, याङ भनेको हैन, भेडा त हुन्छ हुन त, तर यहाँ चाहिँ भेडा मिनिङ हुँदैन है। अब अभ्यासमा जाउँ। आलमाजुन गसुल खोल्ला मुन्जाङल वान्सङासेयो, मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको चाहिँ यहाँ चाहिँ के दियो त भन्दा खपुची भनेको फर्मा है, खोङसाजाङ भनेको निर्माण स्थल, अनि हाजुमुल फात्ता भनेको चाहिँ के हो त? भार थाम्नु अथवा भार पर्नु, थेग्नु भने जस्तो हैन। अनि छेकेर आधा भनेको के हो त? पुरा गर्नु, कम्प्लिट गर्नु जस्तो हैन। अनि खनमुरुल छित्ता भनेको भवन निर्माण गर्नु अथवा भवन बनाउनु है। ल, अब मुम्बपीमा जाउँ। भिएसटी प्लस उल्लुल गल्योले के अर्थ दिन्छ त? छ, छु, छौ, होला।
ने जस्तो हुन्छ, ने जस्तो होला।
ने जस्तो होला भन्दा त केही भएन हैन, तर ठ्याकठ्याक्कै चाहिँ के हो त भन्दा अनुमान लगाएर बोल्ने है, यस्तो हुने, यस्तो गर्ने जस्तो हुन्छ होला है भन्ने जस्तो हो कि अनुमान लगाएर बोल्ने कुरा हो ठ्याक्कै है। अनुमान लगाएर बोल्दाखेरि है, अनुमान लगाएर बोल्दा चाहिँ विशेष गरी प्रयोग हुन्छ है। कुनै परिस्थितिलाई, कुनै कन्डिसनलाई हैन, कुनै कामको बारेमा चाहिँ अनुमान लगाएर अनि त्यसको थप त्यसै अनुसार आउने कुरालाई इन्डिकेट गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ प्रयोग हुने हो। जस्तै यो चाहिँ जेनरली केमा प्रयोग हुन्छ त भन्दा कन्भर्सेसनमा के है, बोलीचालीको भाषामा चाहिँ धेरै जसो प्रयोग हुने हो। यहाँ हेर्नु त यो लाइनले के भनेको छ त? उल्लुल गल्योनन् थोङसा हेङहेङसाए पुछ भने उल्लुल गल्यो ग्रामर चाहिँ क्रिया तथा गुणबोधक क्रियामा चाहिँ जोडिएर मारानन सारामी अत्तन इरिना, कुरा गर्ने मान्छेले कुनै काम अथवा 상황을 भनेको त कुनै कामलाई अथवा कुनै अवस्था परिस्थितिलाई छुचुखाल्ते साइङान्दा भनेको त अनुमान गर्ने बेलामा प्रयोग गरिन्छ है। अनुमान गरिएको बेलामा चाहिँ के हुन्छ अरे? अनुमान गरिएर बोलिएको कुरामा चाहिँ त्यस्तो बेलामा चाहिँ के हुन्छ? प्रयोग हुन्छ। छुरो माराल्ते कुरा गर्ने बेलामा प्राय जस्तो के हुन्छ त? कुराकानी गर्ने बेलामा, वार्तालाप गर्ने बेलामा चाहिँ यो प्रयोग भएको हुन्छ यो ग्रामर धेरै जसो भनेकै हैन। सायङ हाम्य भने के हो त? प्राय जस्तो चाहिँ कुराकानी गर्ने बेलामा प्रयोग हुन्छ र मुन्जाङे कुतपुबुनुल ओल्य फारुमान्दा भनेको छ है। वाक्यको कुतपुबुन भनेको त इन्डिङको भागमा चाहिँ त्यो चाहिँ जोडिएर अथवा त्यो खप्टिएर के हुन्छ? उच्चारण गरिन्छ, त्यसलाई खप्ट्याएर उच्चारण गरिन्छ भनिन्छ है। अब यसलाई जोड्ने बेलामा चाहिँ के गर्नुपर्छ सावधानी भन्दाखेरि चाहिँ फाच्छिम छ भने चाहिँ उल्गल्यो हैन, जस्तै थाक्तामा चाहिँ थाक्कुल गल्यो हैन, अनि फाच्छिम छैन भने अथवा र फाच्छिम छ भने चाहिँ लगल्यो है। सुदा भनेको प्रयोग गर्नु हो, त्यसमा चाहिँ सुलगल्यो है। हिमदुल्दा गाह्रो हुनु हैन, अनि हिमदुल गल्यो है। यो चाहिँ के भने त कुछ छ जस्तो छ अथवा कुछु जस्तो छ है। अनि यो चाहिँ के हो त? बडार छ जस्तो छ है, अथवा बडार छु जस्तो छ, आफ्नै पनि हुन सक्ला हैन। अनि हिमदुल गल्यो भनेको त गाह्रो भए जस्तो छ, जस्तो छ नभनौँ जस्तो होला, गाह्रो हुन्छ होला जस्तो। अब हेर्नु है इक्जाम्पलमा जाउँ त यहाँ। ओनुल छागफान साङफुमुन आज काम गरेको साङफुम भनेको के हो त? सामान के हैन। आज काम गरेको सामान चाहिँ नेल आज बनाएको सामान भन्न खोजेको हो हैन। नेल ओजने भनेको भोलिको पूर्वाह्न, भोलि पूर्वाह्नमा सुल्गो हालगल्यो भने है। सुल्गो हाल्दा भनेको के हो त? पठाउने के हैन। सुल्गो हालगल्यो भनेको त पठाइन्छ होला भनेको के हैन। आज तयार पारेको सामान चाहिँ कहिले पठाइन्छ होला त?
भोलि।
भोलि पूर्वाह्नमा पठाइन्छ होला भनेको के है, अथवा पठाइन्छ जस्तो छ भने पनि केही फरक परेन है। अनि फाङ्गुम यमसेक छागबी 끝나서 छागबचाङी थरउल गल्यो भनेको छ। भनेको भर्खरै यो रङ गर्ने काम चाहिँ सकिएर हैन, अहिले भर्खरै चाहिँ रङ गर्ने काम चाहिँ सकिएर छागबचाङी भने कार्यस्थल चाहिँ के भयो जस्तो छ त भने त यसले फोहोर भएको जस्तो छ अथवा फोहोर छ होला भने पनि केही फरक परेन है। त्यस्तो अनुमान लगाएर बोल्दाखेरि हुन्छ हैन। जस्तै यहाँ फेरि वार्तालाप जस्तोमा दियो, खाले भन्छ फ्लेट थाइहागो वेजिफिन छेगोगा इसुल्कायो भन्यो। यो फ्लेट थाई र अनि वेजिफिन चाहिँ काम गर्ने बेलामा चाहिन्छ भन्ने प्रसङ्ग आएको छ यहाँ हैन। अनि त्यस्तोहरू चाहिँ छेगोगा इसुल्कायो भनेको त्यस्तोको स्टोर चाहिँ गरिएको छ होला भनेर सोधेको छ हैन क्वेसन। अनि अर्कोले भन्छ के त आमा नामुन्गे इसुल गयो है, सम्भवतः बाँकी रहेको कुरा छ होला अथवा छ जस्तो छ भनेको है। छाङ्गोए खास वागिने फुल्केयो भनेको गोदाममा गएर चेक जाँच गरी हेर्नेछु भनेर अर्कोले के गर्यो त बाचा गर्यो है। अब त्यस्तै यस्तै खालको प्रसङ्ग चाहिँ यहाँ टिप्समा पनि दिएको छ, अलिकति केही अलिकति फरक हुने, योभन्दा थोरै फरक हुने कुरा। योगा अम्नन, अब यहाँ चाहिँ के छ त भन्दा यो पनि छ नि त हैन, हो यो चाहिँ नहुने खालको कन्डिसनले पनि बोल्न सकिन्छ कि हैन, हो त्यस्तो कुरा यहाँ जोड्न खोजेको छ। जस्तै योगा अम्नन उल्लुलगल उन, यो नहुने खालको उल्लुलगल भन्ने फर्म चाहिँ भनेको के हैन, त्यो चाहिँ छुचुगे उइमी इवे भने त्यो अनुमान गरेको अर्थभन्दा बाहेकमा भनेको छ। फेरि हेर्नु है, अनुमान गरेको भन्दा बाहेक ठाउँमा पनि यो प्रयोग गर्न सकिन्छ है यो ग्रामर भनेर यहाँ जोड्न खोजेको हो है। अनि कस्तोमा अरे त भन्दा होन्जानमारे सुय भनेको होन्जानमाल भनेको आफूसितै मनमनै कुरा गर्ने कि है, आफैले आफैले सोध्ने, आफैले आफैले एन्सर दिने हुन्छ नि त। हामी यस्तै गुनगुनाउँदै बतुराउँदै बोलिन्छ नि त कहिलेकाहीँ होइन, आफै आफै के है, बुझ्नुभयो नि कुरा हो। त्यस्तो बेलालाई चाहिँ के भन्छ त होन्जानमाल भन्छ है। होन्जानमारे सुय भनेको त्यस्तो आफै आफै गर्ने के, आफैले आफैलाई क्वेसन गर्ने, आफैले आफैलाई एन्सर दिने हुन्छ नि त होइन। हो त्यस्तोलाई होन्जानमाल भन्छ। होन्जानमारे सुय भनेको त्यस्तो बेलामा चाहिँ आफै आफै कुरा गर्ने बेलामा चाहिँ प्रयोग भएर खाब्यउन हुए भनेको हलुका खालको होइन, खाब्यप्ता भनेको के हो त हलुका, खाब्यउन भनेपछि हलुका खालको, हुए भनेको के हो त पछुतो है, हल्का आफूलाई चाहिँ पछुतो लागेको उइमिरुल नाथानेन्दा भनेको छ है। मैले यस्तो पो गरेँ त है भनिन्छ नि त आफैले होइन, के गरेँ मैले यस्तो पो गरेँ त भनिन्छ नि होइन। हो त्यस्तो खालको कुरा कि है। त्यस्तो बेलामा चाहिँ त्यस्तो पछुतो लाग्ने केही गल्ती गरियो होइन, केही मिस्टेक गरियो होइन, आफूले आफैलाई रिग्रेट फिल भइरहेछ होइन, रिग्रेट फिल भएको बेलामा चाहिँ आफैले आफैलाई क्वेसन गरे जस्तो, आफैले आफैलाई एन्सर गरे जस्तो खालको अवस्थामा त्यस्तो बेलामा पनि के हुन्छ अरे त उल्लुल गल्यो होइन कि त्यहाँ चाहिँ के हुन्छ त यो किन चाहिएन त भन्दा आफैले आफैलाई सम्मान गर्न जरुरी छ र छैन है। त्यही भएर यो चाहिँ त्यहाँ हट्यो कारण चाहिँ त्यो हो कि है। यस्तो बेलामा पनि के हुन्छ त यस्तो अर्थलाई पनि त्यसले चाहिँ उजागर गर्छ, केले त उल्लुल गल्ले है। जस्तै यहाँ हेर्नु त इक्जाम्पलको लागि छोगुम थ इल्चिक सुलगुन हालगल भनेको हो त अलिकति अझै सबेरै काममा प्रवेश गरौँ होला त भनेर आफैले आफैलाई सोधेको कि आज अलि छिटै काममा प्रवेश गरौँ होला त, काम गर्न गाह्रो भइरहेछ आफै बोलेको कुरा के होइन, आज अलि छिटै काममा प्रवेश गरौँ होला त भनेको कि आफैले आफैलाई है सोधेको। त्यस्तो बेलामा चाहिँ के हुन्छ आफैले आफैलाई सोध्ने, आफैले आफैले एन्सर दिने खालको परिस्थितिमा पनि होन्जानमाल है, त्यसो होन्जानमाल भन्छ। त्यस्तो बेलामा पनि के हुन्छ त यो ग्रामर प्रयोग हुन्छ। अथवा अलिकति रिग्रेट फिल भएर है मैले यस्तो यस्तो पो गरेँ भनिन्छ नि कहिलेकाहीँ होइन, हो त्यस्तो खालको परिस्थितिमा पनि के हुन्छ त उल्लुल गल प्रयोग हुन्छ है। ल अब यसैलाई प्रयोग गर्न यहाँ चाहिँ हामीलाई केही अभ्यास दिएको छ। आलमाजुन गसल खोल्ला फोगिवा खाच्छी फेवारुल वान्सङ्गासेयो मिलेको कुरालाई छानेर उदाहरणको जस्तै वार्तालापलाई पुरा गर्नुहोस्। यहाँ दिएको छ हामीलाई के त इत्ता, थैदा, खल्लिदा अनि शिक्षा आदा, सोछा खादा छ है। अब यहाँ चाहिँ हामीलाई के चाहिँ इक्जाम्पल यसले दियो त भन्दा फोगीमा चाहिँ खाले के भनेको छ पहिलो वक्ताले कंक्रिट मिक्स는 언제 와요 भन्यो है। कङ्क्रिटको मिक्सचर, कङ्क्रिट मिक्स गर्ने कुरा चाहिँ अथवा त्यस्तो मिक्सचर चाहिँ कहिले कति बेला आउँछ भनेर सोधेको छ है। ओजने सुलबारेसनिका भनेको हो त पूर्वाह्नमा चाहिँ त्यसले चाहिँ त्यो चाहिँ प्रस्थान गरिसकेको कारणले खोत थोच्छा खाल गल्यो भनेको तुरुन्तै आइपुग्छ होला भनेको कि तुरुन्तै आइपुग्छ होला भनेर के हो त आउन त आउन नि सक्छ नआउन नि सक्छ होला, कतिखेर आउँछ के थाहा ठ्याक्कै आउँदै गरेको कुरा बिचमा गाडी बिग्रिएर त्यही पो रोकिन्छ कि होइन, अनुमान मात्रै लाउने हो नि त है। पूर्वाह्नमा चाहिँ प्रस्थान गरिसकेको कारणले होइन तुरुन्तै आइपुग्छ होला है अथवा आइपुग्छ जस्तो छ भने पनि भयो है। अब त्यस्तै 2 नम्बरमा जाउँ। फोगीवा खाच्छी फेवाई बस्यो उदाहरणको जस्तै वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। यहाँ फोगीमा चाहिँ के छ त, यहाँ चाहिँ के को काम भइरहेको छ त निर्माणसित सम्बन्धित काम है। अब यसमा चाहिँ यसले दियो प्रसङ्ग हामीलाई के त भन्दा खफुचिबुल सल्चियादा भनेको फर्मा चाहिँ के हो त इन्स्टल गर्नु, फर्मा लगाउनु है। फर्मा लगाउनलाई यहाँ तयारी भइरहेछ नि तिनीहरूको होइन, यस्तो काम छ।
अब यहाँ चाहिँ एउटा यस्तैलाई प्रयोग गरेर वार्तालाप बनाइदियो। 반장님 유수프 씨는 지금 뭐해요? 반장님, क्याप्टेनज्यू, युसुफजीले चाहिँ अहिले के गर्नु भएको छ भने है, 글쎄요 खैकुन्नी भन्छ हैन, अलि अनभिज्ञता जाहेर गर्यो हैन। अनि त्यसपछि आमा खपुचिबुल सल्छिआगो इसल कल्यो, सम्भवतः अथवा सायद त्यो फर्मा इन्स्टल चाहिँ गरिरहनु भएको छ जस्तो छ है, अथवा फर्मा इन्स्टल चाहिँ गरिरहनु भएको छ होला भने पनि भइहाल्यो है। सम्भावनाको कुरा अथवा सम्भावना अथवा अनुमान, सम्भावना अथवा अनुमान लगाएर बोल्दाखेरि चाहिँ प्रयोग हुने हो नि त है। ल अब यो एक नम्बरको चित्रलाई आधार मानेर चित्र र यहाँ दिएको कुरालाई है, अब क्वेसन त यही हुन्छ हैन। 반장님 유수프 씨는 지금 뭐해요? क्याप्टेनज्यू, युसुफजीले चाहिँ अहिले के गरिरहनु भएको छ भने, तर यो हेरेर, यो चित्र हेरेर है, र यहाँ भएको कुरा
खुल्सेयो
글쎄요 आमा
आमा खनकुरी तुरुल थासल भागो भागो
콘크리트를 थासल, थासल के गर्ने, यहीँनिर मात्रै चेन्ज गर्ने हो कि थासल हागो
इसुल
इसल गल्यो गर्नु पर्यो, किन भन्दा यहाँ गरिरहेकै छ नि त हैन। त्यो के हो त, कङ्क्रिट चाहिँ यहाँ खनाइरहेकै अवस्था छ नि त हैन। त्यही भएर के हुन्छ त, गोइत्ता जोडेर अनि गोइत्ता भन्दा पछाडि उल्लुल गल्यो जोडिदिने। त्यसो गर्दाखेरि थासल हागो इसल गल्यो। त्यस्तै यहाँ चाहिँ यसले के काम गरिरहेको छ त, यो डन्डीहरूलाई मिलाइरहेको होला हैन। अनि फेगुन छागबुल हादा भनेको डन्डीहरूलाई मिलाएर राख्ने काम गर्नु त भन्नु, डन्डीहरूलाई मिलाएर राख्ने काम गर्नु छ नि हैन। अब 반장님 유수프 씨는 지금 뭐 해요? क्याप्टेनज्यू, युसुफजीले के गर्नु हैन, अहिले के गर्नु भएको छ भने हैन।
अहिले
अब यसले के गरिरहेको छ त, युसुफले चाहिँ यहाँ फर्माहरूलाई, फर्मा भन्दा पनि रडलाई चाहिँ
रड
मिलाएर
मिलाइरहेको छ। रडलाई मिलाउँदाखेरि चाहिँ के हुन्छ त, फेगुन है, फेगुन भनेको रडलाई मिलाउने अवस्थालाई फेगुन भन्छ हैन। अब अथवा फेगुन हादा भनेको चाहिँ के हो त, रडलाई मिलाएर राख्ने, अथवा त्यो
रडलाई
डिस्टेन्स मिलाउने।
डिस्टेन्स मिलाउने पनि हुन सक्ला, कतै मिलाएर राख्ने पनि हुन सक्ला, जे पनि भन्न सकिन्छ है। जस्तो अवस्था मिलाएर राख्नु भन्ने हो है। अब यसलाई हेरेर चाहिँ कसरी बनाउनु पर्यो त,
खुल्सेयो आमा
खुल्सेयो आमा फेगुन छागबुल
बेगुन छागब आगो इसुल गरे।
हागो, अब यहाँ अरू त सेम भयो हैन, हादाबाट चाहिँ के गर्नु पर्यो त, हागो इसिल गल्यो है। यहाँ गोइता पनि किन जोडिन आए त भने अहिले यहाँ कन्टिन्युअसली त्यो काम चाहिँ भइरहेको छ हैन, त्यही भएर त्यो अवस्थालाई जनाउनु होला। त्यस्तै 반장님 유수프 씨는 지금 뭐해요? क्याप्टेनज्यू, युसुफजीले चाहिँ अहिले के गर्नु भएको छ भने, तर यो चित्रलाई हेरेर यो चित्रमा के गरिरहेको छ त, तारलाई चाहिँ फर्मासित सम्बन्धित काम चाहिँ पुरा गर्न लागेको भनेर यहाँ सङ्केत पनि गरेको छ। खपुचिबुल छेगेरादा,
सर यो त तार बाँधेको चित्र होइन र?
त्यही तार बाँधेको छ त नि, तर तार बाँधेको पनि फर्मालाई नै कम्प्लिट गर्ने काम अन्तर्गत नै पर्छ नि त त्यो पनि है।
ढलानकै तार।
तार बाँध्ने पनि त के हो त, फर्मासित रिलेटेड भएकै कुरा हो है।
खको
खपुचिप चाहिँ यो फर्मा चाहिँ ल्याएर यहाँ सेट गर्ने हो, त्यही भएर के भयो, सल्छी आधा भयो, इन्स्टलमेन्ट लगाउने है। यो चाहिँ के हो त, पुरा गर्ने हो कि है। पुरा गर्दाखेरि चाहिँ के हुन्छ, तपाईँले तार बाँधेर त्यो रडहरूलाई मिलाइसकेर हैन, अनि बल्ल पो फर्माको काम सकियो भनिन्छ नि त हैन। हो त्यस्तो अवस्था।
अब एक्जाम
खुल्सेयो आमा 거부집을
खुल्सेयो आमा खपुचिबुल
해결하고
छेगेल
하고
खपुचिबुल छेगेल हागो
있을
इसल कल्यो गर्नु पर्यो है। अब फेवा इमा जाउँ।
वार्तालाप दुईमा चाहिँ फान्जाङनिम र युसुफ बीच भएको वार्तालाप है। कहाँ छन् त यिनीहरू? फर्मासित सम्बन्धित रहेको काम गर्ने ठाउँमा है। अनि उसले क्याप्टेनले चाहिँ यसलाई केही कुरा सिकाइरहेको जस्तो अवस्था हो हैन। अब फान्जाङले के भन्छ त हेर्नु त, फान्जाङनिमले 오늘은 거푸집을 설치해야 할 텐데 의지핀하고 플랫타이는 가져왔죠? भने आज चाहिँ यो फर्माहरू चाहिँ इन्स्टल गर्नुपर्ने छ, त्यसैले छ जस्तो छ, त्यसैले गर्नुपर्छ जस्तो छ, त्यसैले उइजिफिन आगो भनेको त्यसैले चाहिँ फेरि त्यहाँ सावधानी के गराउँदैछ त त्यहीसित सम्बन्धित अगाडिको प्रसङ्गसँग उइजिफिन र अनि फ्लेट थाई लिएर आउनु भएको छ अघि, ल्याउनु भएको छ अघि भनेर यसले पुनर्निश्चय गरिरहेछ हैन, रिकन्फर्म गर्नको लागि सोधिरहेछ हैन। अनि त्यस्तै युसुफले भन्छ ने खाजवासुनिदा, हजुर लिएर आएँ भने है। 그런데 위지핀하고 플랫타이를 तापनि चाहिँ उइजिफिन र फ्लेट थाई를 어떻게 사용해야 돼요? ल्याउन त ल्याएको छु हैन, तापनि त्यो उइजिफिन र अनि फ्लेट थाईलाई कसरी प्रयोग गर्नुपर्छ है, कसरी प्रयोग गर्नुपर्छ भनेर सोध्यो है। अनि फान्जाङनीले बताउँछ यहाँ याङ याफे भनेको दुवै, याङ भनेको त दुवै है, याफे भनेको त यप भनेको
अगाडि
छेउ के दुवै छेउमा है, दुवै छेउको खफुचिबुन भनेको फर्मालाई चाहिँ फर्मामा चाहिँ वेजिफिन रो भनेको त त्यो दुईतिरको त्यो दुई साइडको फर्मामा चाहिँ विजिफिन रो खोजङ आगो भनेको त विजिफिनको माध्यमले के गरेर त्यसलाई फिक्स्ड गरेर है। माजु बोनन भनेको त आम्ने सामने है, आम्ने सामने अथवा ठ्याक्कै जस्तै तपाईँ फेस टु फेस के, जस्तै तपाईँ ढोकामा आउँदै हुनुहुन्छ, म चाहिँ ठ्याक्कै ढोका खोलेर बाहिर निस्किन लाग्छ, के हुन्छ आम्ने सामने हुन्छ नि, हो त्यस्तो के आम्ने सामने अथवा अगाडि अगाडि हैन, अगाडि अगाडि पर्ने खफुछिबुन भनेको त्यस्तो अगाडि अगाडि पर्ने खालको फर्मामा चाहिँ फ्लेट थाइरो भनेको के हो त प्लेट थाईको माध्यमले है, प्लेटबाट कस्ने कुरालाई प्लेट थाई भन्छ हैन, त्यसको माध्यमले चाहिँ खोजङ आमेन थियो भनेको त्यो प्लेट थाईको माध्यमले चाहिँ त्यसलाई फिक्स गर्यो भने हुन्छ है। खुरिगो अनि खाजाङ आरे इन्नन खफुछिबुन भनेको अघि त्यहाँ फर्मा झारिरहेको देखाएको थियो नि, त्यसको सबैभन्दा तल्लो भागमा अरे के त्यो फर्माको तल्लो भागमा चाहिँ है आरे इन्नन खफुछिबुन भनेको त तल रहेको त्यो फर्माको भागमा चाहिँ हैन। खङ्क्रिट थासर हाल्थे भनेको त्यहाँ कङ्क्रिटलाई खनाउने बेलामा हाजुमुल मानी फादुनिका भनेको त्यहाँ चाहिँ भार चाहिँ धेरै पर्ने भएको कारणले भनेको के हैन। अब माथिबाट खनायो भने यति अग्लो फर्माको लगाएको छ हैन, माथिबाट खनायो भने तल्लो भागमा बढी भार पर्दैन त, त्यही भन्नु खोजेको कि है। भार पर्ने भएको कारणले गर्दा फुलेथाइर थुगेसिक सुगोयो भनेको त अनि त्यो फ्लेट थाईहरूलाई चाहिँ दुईवटाको दरले चाहिँ के गर्ने छ अरे प्रयोग गरेर गर्नुपर्छ भनेको के है। अनि प्रयोग गरेर यसरी गर्नुपर्छ भन्नु खोजेको है। अनि युसुफले चाहिँ के भन्छ त आल्गेसुम्निदा भने के हो त, बुझेँ मैले तपाईँले भने जस्तै गर्नेछु भने हैन। अनि 그런데 तापनि फेरि अब अर्को प्रश्न यहाँ उसले गर्दैछ हैन, अलि नबुझेको कुरा केही होला हैन। 그런데 तापनि खपुचिबुल सल्छिआगो नामेन भने के हो त, त्यो फर्मालाई चाहिँ इन्स्टल गरिसक्यो भने है, सल्छिआगो नामेन भन्यो भने चाहिँ के हुन्छ त, सक्यो भने है, लगाई सक्यो भने भन्ने हुन्छ है यो है, सक्यो भने थारो 콘크리트를 타설해요 भने है। अनि तुरुन्तै त्यसो गरिसक्यो भने अनि तुरुन्तै यो कङ्क्रिटलाई चाहिँ त्यहाँ खनाइन्छ भने है। अनि खानजाङनिमले भन्छ 체결 상태도 भने के हो त? त्यसलाई कम्प्लिट गर्ने अथवा पुरा गर्ने अवस्था पनि 확인하고 भने होइन, त्यो फर्माको काम पुरा भइसकेको छ कि छैन त्यो कामलाई चाहिँ हैन चेक जाँच गरेर 타설 준비도 भनेको त्यहाँ खनाउने बेलाको तयारी पनि 해야 되니까 भनेको के हो त? गर्नुपर्ने भएको कारणले 하루 이틀 정도는 भनेको त 1-2 दिन जति चाहिँ 기다려야 할걸요 है, पर्खिनु पर्छ होला है, अथवा पर्खिनु पर्छ जस्तो छ भने पनि भयो है। ल फेदापे भयो, उत्तर दिइ हेर्नुहोस् भनेको छ यहाँ। आरेचोक खफुचिबेनन भनेको तल्लोतिरको त्यो फर्मामा चाहिँ फ्लेट थाइ를 몇 개 사용해요। त्यो फ्लेट थाई चाहिँ कति प्रयोग गरिन्छ भनेर सोध्यो। अनि 이유는 뭐예요? फेरि त्यसको कारण चाहिँ के हो है? भनेपछि के भन्न पर्यो त हामीले एन्सर यसमा चाहिँ 거푸집 아래쪽에 है 플랫 타일을 두 개씩 사용해야 돼요 है।
사용
अनि 왜냐하면 콘크리트를 타설할 때 하중을 많이 받으니까요 भन्यो भने मिल्यो है।
भने 많이 받으니까
अनि त्यस्तै 거푸집 설치가 끝나면 무엇을 해요? यो फर्माको काम, फर्मा लगाउने काम चाहिँ सकियो भने के गरिन्छ, के गर्नुपर्छ है?
체결 상태도 확인하고
체결 상태도 확인하고 타설 준비도
타설 준비해야 되니까 해야 되니까
해야 되니 होइन, 해야 돼요 भने भइहाल्यो नि, किन निक्का किन चाहियो, परेन है।
오늘은 거푸집을 설치해야 할 텐데 외지핀하고 플랫타이는 가져왔죠? 네, 가져왔습니다. 그런데 외지핀하고 플랫타이를 어떻게 사용해야 돼요? 양 옆에 거푸집은 외지핀으로 고정하고 마주보는 거푸집은 플랫타이로 고정하면 돼요. 그리고 가장 아래에 있는 거푸집은 콘크리트를 타설할 때 하중을 많이 받으니까 플랫타이를 두 개씩 쓰고요. 알겠습니다. 그런데 거푸집을 설치하고 나면 바로 콘크리트를 타설해요? 체결 상태도 확인하고 타설 준비도 해야 되니까 하루 이틀 정도는 기다려야 할걸요?
제시된 표현을 활용하여 대화해보세요. पेश गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। यहाँ दुईजना चाहिँ यो कन्स्ट्रक्सनमा काम गरिरहेका मान्छे हुन् जस्तो देखिन्छ यसो हेर्दाखेरि चाहिँ। अनि यिनीहरू दुईटाको वार्तालाप के भएछ भन्दा छलगुन खेलसोक छागबुल माछिदालाई एउटा प्रयोग गरेर अनि खपुचिप सल्छी छलगुन खपुचिप सल्छी र अनि छलगुन खेल्सुक भन्ने कुरालाई प्रयोग गरेर यिनीहरूले वार्तालाप गरेका छन्। यहाँ चाहिँ हेर्नु त, 철근 결속 작업을 마쳤는데 오늘 거푸집 설치도 해요 भने है। यो भनेको के हो त भन्दा 철근 결속 작업을 마쳤는데 भनेको रडलाई चाहिँ कस्ने काम हैन, रडलाई कस्ने काम चाहिँ सकियो, त्यसैले आज चाहिँ सकिसक्यो, त्यसैले 오늘 भनेको आज हो, 거푸집 설치도 해요 भनेको अनि फर्मा पनि फर्मा जोडजडान पनि गर्ने हो, गरिन्छ भने है। 거푸집 설치는 내일 할걸요 भनेको त यो फर्मा लगाउने काम चाहिँ भोलि गरिन्छ जस्तो छ है, अथवा गर्ने होला हैन। 일이 끝나면 좀 쉬세요। काम सकियो भने यो कामको टेन्सन नलिनु, अब के गर्नु भने त काम सकियो भने यसो आराम गर्नुहोस् भने हैन। अनि क्रम 쉬기 전에 त्यसो हो भने आराम गर्नुभन्दा पहिले 철근 결속 상태를 भनेको रडहरूलाई कसिएको अवस्थालाई 한번 더 भनेको एकचोटि अझ 점검해 보겠습니다 भनेको निरीक्षण गरी हेर्नेछु भन्यो हैन। ल यसरी वार्तालाप बनायो। अब हामीले बनाउनु पर्यो अर्को चाहिँ के त भन्दा 거푸집 설치를 완료하다 भनेको फर्मा इन्स्टल गर्ने कुरा चाहिँ पुरा गर्नु अथवा त्यस्तो कामलाई पुरा गर्नु। कङ्क्रिट थासल भनेको कङ्क्रिटलाई चाहिँ खन्याउने, अनि 거푸집 설치 भनेको के हो त फर्मा लगाउने, इन्स्टल गर्ने है। 유행한 표현 उपयोगी अभिव्यक्तिमा चाहिँ 잘 보고 따라해 भयो भनेको छ है। राम्ररी हेरेर है, के भनेको राम्ररी हेरेर है फलो गर्नुहोस् अथवा त्यसैलाई फलो गर्नुहोस्। अब कसैलाई के कस्तो बेलामा प्रयोग हुन्छ त यो भने कसैलाई केही काम सिकाइरहेको छ हैन, यसरी गर्ने हो है भनेर सिकाइरहेको छ, अनि त्यही बेलामा के भन्न मिल्यो त यस्तो कुरा है, जस्तै मैले यहाँ जे गरिरहेको छु हैन, यसलाई राम्रोसित हेरेर यसैलाई फलो गरेर काम गर्नुहोस् है भनेर सिकाउने हुन्छ नि त हैन। हो त्यस्तो बेलामा प्रयोग हुन्छ कि है। यहाँ दिएको छ हेर्नु त कस्तो प्रसङ्गमा यो आउँछ भनेर, 반장님 어떻게 하는지 한 번 더 보여주세요। क्याप्टेनज्यू कसरी गर्ने हो भन्ने कुरा एकपटक अझ देखाइदिनुहोस् भने के 보여주세요 भनेको के हो त देखाइदिनुहोस् भन्यो हैन। भनेपछि त सिक्न खोजिरहेको नि उसले हैन। अनि उसले के भन्छ त क्याप्टेनले चाहिँ हरासयो हुन्छ है। अब आल्गेसयो यस्तोमा प्रयोग हुन्न फेरि हेर्नु है, आरासयो बुझेँ, तैँले भन्नु खोजेको कुरा मैले बुझेँ भन्यो है। अनि थासी हानबन छालफोगो फेरि एकपटक राम्ररी हेरेर ताराए भयो भनेको त्यसैलाई फलो गरी हेर्नुहोस् है।
잘 보고 따라해봐요.
반장님, 어떻게 하는지 한 번만 더 보여주세요.
알았어요. 다시 한번 잘 보고 따라해봐요.
मुनावा छङ्गोमा चाहिँ के छ त भने संस्कृति र सूचनामा चाहिँ 건설 현장의 중장비, 건설 현장의 중장비 भनेको चाहिँ के हो त भने निर्माण स्थलको ठुला उपकरण भनौँ है। निर्माण स्थलको ठुला उपकरणहरू चाहिँ कस्तो कस्तो हुन्छ है, तिनीहरूले के काम गर्ने हो, कस्तो ठाउँमा के प्रयोजनको लागि प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हामीले विशेष गरी यो पाठमा सिक्छौँ है। अब यहाँ हेर्नु यो लाइनले के भनेको रहेछ त, ख्योर्याङ इना थोरो। ख्योर्याङ भनेको बित्तिकै के हो त? पुल, के ठुलो ठुलो पुललाई के भन्छ? खेर्याङ है। खेर्याङ इना थोरो भनेको त ठुला ठुला पुल अथवा बाटो। खुनखनमुरुल छिन्नन भनेको ठुला ठुला भवन बनाउने निर्माण गर्ने। थेक्युमोए होङसा 현장에서는 भनेको ठुलो स्केलको हैन। थेक्युमो भनेको चाहिँ के हो त? ठुलो आकारको ठुलो स्केलको।
공사 현장에서는 भनेको निर्माण स्थलमा चाहिँ 다양한 충장비가 사용됩니다. विभिन्न खालका यस्ता उपकरणहरू चाहिँ प्रयोग हुन्छन्। 건설 충장비는 भनेको त्यस्तो निर्माण स्थलमा प्रयोग हुने ठुला उपकरण चाहिँ 사용 목적에 따라 भनेको तिनीहरूको प्रयोगको उद्देश्य अनुसार आरेवा खाच्छी भनेको तलको जस्तै यहाँ दिएको जस्तै थोमोक छाङबी भनेको चाहिँ के हो त? कन्स्ट्रक्सनको भने पनि हुन्छ, अब सिभिल इन्जिनियरिङको भने पनि भयो है।
कन्स्ट्रक्सन
सिभिल इन्जिनियरिङ भन्नु र कन्स्ट्रक्सन भन्नु एउटै कुरा हो हैन। हो, त्यस्तो हो सिभिल इन्जिनियरिङको उपकरण अथवा कन्स्ट्रक्सनमा प्रयोग हुने उपकरण भने पनि एउटै कुरा हो है। हो, यस्ता खालका उपकरण हैन, कन्स्ट्रक्सनमा उपकरण हुने प्रयोग हुने उपकरण यहाँ दिएको छ यो माथिल्लो लाइनमा हैन। अनि उन्मान छाङबी भनेको चाहिँ के हो त? ओसार पसार गर्दाखेरि प्रयोग हुने खालका उपकरण है। अनि फोजाङ छाङबी दुङरो, फोजाङ भनेको के हो त? प्याकिङ होइन, यहाँ पिच गर्नुलाई फोजाङ भन्छ है। फोजाङ छाङबी भनेको पिच गर्दाखेरि प्रयोग हुने खालका उपकरण है। दुङरो भनेको आदि इत्यादि अनुरूप फुल्लिउ थैनन्दे भनेको के हो त? वर्गीकरण गरिएको हुन्छ, यसरी विभाजन गरिएको हुन्छ यिनीहरूलाई सेक्टर वाइज हैन विभाजन गरिएको हुन्छ। त्यसैले मुवपोदा भनेको के हो त? अरूभन्दा है, अरू सबैभन्दा भनेको है, अरू सबैभन्दा है अथवा अरू सबैभन्दा पनि 안전하게 사용하는 것이 중요합니다. भनेको सुरक्षित हुने गरी प्रयोग गर्ने कुरा चाहिँ के हुन्छ अरे त? यिनीहरूलाई महत्त्वपूर्ण, यिनीहरूलाई सुरक्षित हुने गरी प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण। थोमोक छाङबी भनेको कन्स्ट्रक्सनमा प्रयोग हुने खालका उपकरणहरू हैन, अथवा सिभिल इन्जिनियरिङमा प्रयोग हुने खालका उपकरणहरू है यो भनेको। अब त्यसमा चाहिँ के रहेछ, एउटा के पर्ने रहेछ त? फुलडोजर भनेको ठुलो स्केलको डोजर है, यसलाई फुलडोजर भन्छ। यसले काम के गर्छ त भन्दा ताङल काक्कना फेङफेङहागे हानन छाङबी है, जमिनलाई चाहिँ के हुन्छ त? खोर्सिन्छ अथवा कोट्याउँछ हैन, छुट्याउँछ हैन, अथवा फेङफेङहागे हानन छाङबी भनेको समतल बनाइदिने खालको के हो त? उपकरण हो है। यो चाहिँ के हो त? यसको ऐ हो है। अनि त्यस्तै क्रेन पनि त्यस्तै हो। क्रेन चाहिँ के छ त भन्दा मुगौन घसुल ओम्गिनन छाङबी भनेको गरुङ्गो गरुङ्गो कुरालाई चाहिँ सार्ने, ओसार पसार गर्ने अथवा एक ठाउँबाट अर्को ठाउँमा लाने उपकरण हो भने है। अनि खुल्चाकी भनेको चाहिँ के हो त? एक्जाभेटर हो। एक्जाभेटरले के काम गर्छ? ताङल थागना जमिनलाई खन्ने काम गर्छ अथवा आमसगुल तुल्नन छाङबी भनेको के हो त? चट्टान अथवा गेगर यस्तो भागहरूलाई चाहिँ के गर्छ त? प्वाल पार्ने काम गर्छ भने खोर्सिने काम गर्छ भन्नु है। अनि सुखरेप भनेको स्क्रेपर हो, स्क्रेपर हैन। स्क्रेपरले चाहिँ के हो त? बाटोहरूमा तपाईँ देख्नुहुन्छ नि, बाटो सम्बन्धी कुराको हैन।
पिच गर्न लाग्यो
थोरोए फेम्योन कुल्गनेगना भनेको बाटोको त्यो सतहलाई कुल्गनेगना भनेको त खोर्स्याउने है, खोर्सिने कोट्याउने काम अथवा फेङफेङ आगे हानन छाङबी भनेको समतल बनाइदिने उपकरण हो है। अनि रोदा भनेको चाहिँ के हो त? रोदा भनेको चाहिँ लोडर भनेको, लोडर भनेको लोड गर्ने कुरा भएर लोडर आएको हो कि खासमा चाहिँ है। हुकिना मोरेर ट्रके सिक्कना उनबन हानन छाङबी कस्तो उपकरण हो त भन्दा माटो अथवा बालुवालाई ट्रकमा लोड गर्ने कुरा अथवा ओसार पसार गर्ने खालको उपकरण हो यो भन्यो। अनि उनबान छाङबी भनेको के हो त? ओसार पसार गर्ने ढुवानीको हैन, ओसार पसार गर्ने उपकरण है। थम्पु ट्रक भनेको चाहिँ के हो त? थम्पु ट्रक भने टिप्पर भन्यो, ट्रक भनौँ न हैन है, लोड बोक्ने ट्रक है। यसले काम के गर्छ भन्दा हुकिना, हुक भनेको माटो अथवा छागाल दुङल भनेको गिटी आदि इत्यादिलाई सिर भनेको त लोड गरेर है, 운반하는 차량 भनेको ओसार पसार गर्ने है, एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्ने खालको गाडी हो भनेको के। 차량 भनेको के हो त? गाडी हो है। अनि कंक्रिट मिक्स थुरक भनेको छ है, कंक्रिटलाई मिक्स गर्दै हैन ओसार पसार गर्ने खालको ट्रक भनेको हो यो है। यसले के काम गर्छ भन्दा कंक्रिट를 सगुमेन्छ भनेको कंक्रिटलाई घोल्दै घोल्दै भनेको के, सक्ता भनेको के हो त? घोल्नु, घोल्दै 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 운반하는 차량 भनेको के हो त? ओसार पसार गर्ने गाडी हो यो भनेको है। अनि थुरेक्थ भनेको चाहिँ के हो त? ट्र्याक्टर भयो। 무거운 장비나 짐을 견인하는 차량 भनेको छ है। गरुङ्गो गरुङ्गो उपकरण अथवा अनि भारी लोडलाई के गर्ने त? तान्ने खालको गाडी हो भन्यो है। अनि छिखेछा भनेको के हो त? यो छिखेछा गाडी हैन। यसले के गर्छ भन्दा मुगौन मुल्गनल थुर भनेको गरुङ्गो गरुङ्गो सामानहरूलाई चाहिँ उठाएर हैन, उठाउँछ र अनि उठाएर ओल्ल्या भनेको त माथि चढाएर हैन, उनबान छार्याङ भनेको छ है, ओसार पसार गर्ने खालको गाडी हो, त्यस्तो खालको गाडीलाई छिकेछा भनिन्छ भनेर दिएको छ है। अब यहाँ आयो के त भन्दा फोजाङ छाङ्बी भनेको बाटो पिच गर्ने है, पिच गर्ने उपकरण है। फोजाङ भनेको फेरि पिच गर्ने हो है। अब जस्तै यहाँ हेर्नु, त्यसमा चाहिँ एउटा प्रयोग हुने चाहिँ के हो त? खुरेइदर। खुरेइदर भनेको बाटोलाई त्यो सम्म पार्ने प्रयोग हुन्छ नि हैन, त्यो ग्रेडर है। यसले के गर्छ भन्दा ताङफादागुल खोरुगना भनेको जमिनको सतहलाई चाहिँ हैन, जमिनको सतहको भागलाई चाहिँ के गर्छ त? चिल्लो पार्छ अथवा चिल्ल्याउँछ है। खोरुगना भनेको के हो त? चिल्लो पार्छ अथवा छङ्नी हानन्दे भनेको त अनि फेरि व्यवस्थापन गर्छ, त्यसैले सायङहानन छाङबी त्यसैले प्रयोग गर्ने उपकरण हो यो, त्यस्तो बेलामा प्रयोग गर्ने उपकरण हो भन्यो है। अनि रोलर भनेको त रोलर के, रोलर है। रोलर चाहिँ के हो त? माटो थमार्ने बेलामा नि प्रयोग हुन्छ, पिच थमार्ने बेलामा नि प्रयोग हुन्छ, यस्तोमा प्रयोग हुने हो नि त हैन। अब के हो त? हुगिना आसुफाल्तु। आसुफाल्तु भनेको चाहिँ कालो पत्रमा घोलेको कुरा हुन्छ नि जुन है, गिटी घोलेको हो, त्यसलाई माटो अथवा त्यो आसुफाल्तु भनेको चाहिँ के हो त? त्यो कालो पत्र मिसाएको कुरा के हैन, त्यो दुङे भनेको आदि इत्यादिको छेर्योहरू भनेको त्यस्तो पदार्थलाई, त्यस्तो सामग्रीलाई आप्छो खागो भनेको त प्रेसर गरेर, प्रेसर दिएर, आप्छो खादा भनेको के हो त? प्रेसर दिएर दबाएर। छिमेनुल थाजिनन् भनेको सतहलाई चाहिँ के गर्ने त? यो थाजिदा भनेको चाहिँ तास्ने चाहिँ यहाँ प्रयोग हुन्न, यहाँ के हुन्छ त भन्दा थमार्ने भनौँ न हैन,
यो
दबाउने कि
थमार्ने है, थमार छ त्यसैले हैन, थमार्ने भएकोले भनौँ न हैन।
दबाउने।
सायङ हानन छाङबी, छाङबी भनेको के हो त? त्यस्तो थमार्ने भएकोले त्यतिखेर प्रयोग गर्ने उपकरण है। अनि 콘크리트 펌프 트럭 भनेको छ, कङ्क्रिटको पम्पिङ गर्ने ट्रक है। एउटा ट्रकमा चाहिँ कङ्क्रिट चाहिँ पम्प गर्ने एउटा ट्रक हुन्छ, त्यही ट्रकले चाहिँ के गर्छ? पम्पिङ गरेर माथितिर कतै लानु पर्यो भने त्यस्तोलाई यसरी लगेको हुन्छ हैन। अब यसको चाहिँ 콘크리트를 구조물에 표면을 뿌리는 장비 है। कङ्क्रिटको त्यो पदार्थहरूलाई के हैन, त्यसको मेटेरियल्सहरूलाई भनेको है। 구조물 भनेको चाहिँ के हो त? त्यसको सिमेन्ट अथवा त्यो मोलेको कुरा जे हुन्छ नि है, त्यो सामग्रीलाई भनौँ न हैन। 표면을 भनेको के हो त? सतहमा। पुरिनन छाङबी भनेको हो त? सतहमा चाहिँ त्यो छर्ने के, त्यो गिटीहरूलाई लगाएर कङ्क्रिटलाई छर्ने उपकरण हो भन्यो है। अनि आसुफाल्तु साल्फोगी भनेको छ। फेरि आसुफाल्तु भनेको चाहिँ के हो त? त्यो पिच गर्दाखेरिको लागि त्यो गिट के हुन्छ? कालो पत्रे सामग्री हो। अनि साल्फोगी त्यस्तो कालो पत्रको सामग्रीलाई चाहिँ के गर्ने त? छर्ने के है। साल्फोगी भनेको छर्ने मेसिन अथवा त्यसलाई फैलाउने मेसिन भनेको है। आसुफाल्तु होनामुरुल भनेको हो त, त्यो आसुफाल्तु भनेको त्यो के भन्छ, कालो पत्रको मोलिएको अथवा घोलिएको कुरालाई थोरो फेम्यने भनेको बाटोको सतहमा पुरिनेन छाङ्बी भनेको त छर्किने उपकरण हो भन्यो है। यस्तो खालको डिटेलमा यी सामग्रीहरूको यसरी परिचय गर्यो है। 일기바 जाउँ है। 다음 그림과 관계 있는 내용은 무엇입니까? आउने चित्रसँग सम्बन्धित हुने विषय चाहिँ के हो भनेको छ हेर्नु है। यो मेसिन देखाएको छ, अब यही अनुसारको व्याख्या छ। खुल्चा के हो त यो? होइन नि होइन। अनि ताङ फादा भन्छ, यसले जमिन खन्ने काम पनि गर्दैन। खुल्चा के पनि होइन, यसले हुगुल काकायो है, यसले माटोलाई चाहिँ के गर्छ त? घटाउने ताछ्ने काम गर्छ त? गर्दैन। यो पनि मिलेन, यो पनि मिलेन। 콩크리트 믹서 त हो नि यो है। अनि 콩크리트를 다져요, कङ्क्रिटलाई चाहिँ थमार्छ भन्छ यसले, थमार्छ र यो मिलेन नि त फेरि होइन। अनि 콩크리트 믹서 त हो होइन। अनि 콩크리트를 운반해요, ओसार पसार गर्छ कङ्क्रिटलाई भन्न चाहिँ मिल्यो है। त्यही भएर यो चाहिँ एन्सर भयो है। त्यस्तै 2 देखि 3 मा चाहिँ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियो भनेको छ। 이제 철근을 설치해야 합니다. अब रडलाई चाहिँ के गर्नुपर्छ त? इन्स्टल गर्नु पर्छ, लगाउनु पर्छ, जडान गर्नु पर्छ भन्यो होइन। यहाँसम्म त मिलेछ कि जस्तो लाग्छ होइन। यी छागबेनन् भनेको छ। यो काममा चाहिँ फुल्लेथाई वा उइजिपिनी 필요합니다 है। यो काममा चाहिँ त्यो फुलेथाई र अनि उइजिपिन चाहिँ आवश्यक पर्छ भन्यो। यसमा यसलाई जडान गर्दा पर्छ र? पर्दैन नि त होइन। त्यही भएर यो मिलेन। अब खनमुल भवनलाई चाहिँ इन्स्टल गर्नुपर्छ भन्न त त्यति मिल्ने कुरा भएन नि त, यो त यहीँ मिलिसकेन है। अनि सिमेन्टलाई इन्स्टल गरिन्छ र? गरिँदैन, यो पनि मिलेन होइन। अब यहाँ खपुचिप राख्दा इजे खपुचिपल 설치해야 합니다. अब फर्मालाई चाहिँ इन्स्टल गर्नु पर्छ, लगाउनु पर्छ भने होइन। अनि यो काममा चाहिँ फ्लेट थाई र उइजिपिन चाहिँ आवश्यक पर्छ भन्ने कुरा त सही हो। 그래서 정답은 त्यस्तै 3 नम्बरमा जाउँ। 오늘은 콘크리트를 타설하는 राखौँ त, 타설하는 날입니다. आज चाहिँ कङ्क्रिटलाई लगाउने खनाउने दिन हो भने है। मिलिराख नि यहाँसम्म होइन। 곧 공사장에 콘크리트 믹서 트럭이 도착할 겁니다. भनेको तुरुन्तै अब यो हाम्रो के भन्छ यो निर्माण स्थलमा चाहिँ कङ्क्रिटको मिक्सरको गर्ने ट्रक चाहिँ आइपुग्छ भनेको होइन। मिल्छ त? मिलेन? मिलिराख नि होइन, मिलिरहेको छ जस्तो छ अहिलेसम्म है। अब योभन्दा बेसी मिल्ने अरू भएन भने। अनि हेचे आनन्द आज चाहिँ त्यो कङ्क्रिटलाई चाहिँ के गर्ने? निकाल्ने होइन, जमेर बसेको कङ्क्रिटलाई के गर्ने? निकाल्ने, उप्काउने जस्तो कुरा भयो। मिल्छ त? यो त मिल्ने कुरै भएन है। अनि खम्सानन भने कङ्क्रिटलाई चाहिँ निरीक्षण गर्ने दिन हो। अनि कङ्क्रिटको घोल्ने मेसिन चाहिँ यहाँ आउँदैछ पुग्दैछ भन्नु मिल्यो त? मिले। अब पछाडिको कुराले मिलेन नि त होइन। अनि छेगेर आनन्द, छेगेर भनेको के हो त? समाप्त गर्ने कामलाई कम्प्लिट गर्ने, पुरा गर्ने भन्ने हुन्छ प्रक्रियालाई होइन। प्रक्रिया पुरा गर्ने नै हो खासमा, एक त एक्ज्याक्ट मिनिङ यसको यही हो है। जहाँ होस्, सम्झौतामा होस्, जता होस् होइन, प्रक्रिया पुरा गर्ने भन्ने नै मिनिङ हो है। तर त्यहाँ चाहिँ सम्झौता तयार पार्ने भने पनि ठिक छ होइन, तर त्यो सम्झौता तयार पार्नु भनेकै के हो? प्रक्रिया पुरा गर्ने हो नि त। खास एक्ज्याक्ट मिनिङ यो हो। तर त्यही भएर यहाँ चाहिँ यो पनि मिल्दैन। खुरेसा 정답은 एक जति मिल्ने कुनै छैन है। त्यस्तै 4 नम्बरमा जाउँ। 빈칸에 들어갈 알맞은 표현을 골라 문장을 완성하십시오 भनेको छ।
खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको अभिव्यक्तिलाई छानेर वाक्यलाई प्रयोग गरिसियोस् भनेको छ। छलगुनल थुनथुनागे खोजङामेन भनेको त्यो रडलाई चाहिँ बलियो हुने गरी भनेको है। थुनथुनागे भनेको के हो त? बलियो हुने गरी अथवा गुणस्तरीय हुने गरी। खोजङामेन भनेको त फिक्स गर्यो भने कंक्रिट를 फुअदो भने कङ्क्रिटलाई चाहिँ खनायो भने पनि फुत्ताबाट आएको यो है। यहाँ चाहिँ सफुल्किजिक भएको छ है। कङ्क्रिटलाई खनाए पनि छलगुनी उम्जिगिजी आन्सुम्निदा है, बलियो गरी एकदम गुणस्तरीय तरिकाले बाँध्यो भने चाहिँ हैन, त्यसलाई फिक्स गर्यो भने चाहिँ के हुन्छ अरे कङ्क्रिट खनायो भने पनि के हुन्छ त त्यो रडहरू चाहिँ हलचल हुँदैन भने है। छलगुन खोजङ हाल्तेनन् भनेको त्यो रडहरूलाई चाहिँ के गर्दाखेरि फिक्स गर्ने बेलामा चाहिँ खेलसोक सन्वा खेलसोक हेन्दिल्लो भनेको तार के त्यसलाई कस्ने तार र अनि तार कस्ने कुराको माध्यमले चाहिँ छाल मुगया भनेको बाँध्यो भने मात्रै खोजङ हाल्सु इस्मिदा भनेको फिक्स गर्न सकिन्छ भन्ने कुरा त ठिकै छ कि जस्तो लाग्यो होइन त। अनि खाराया खोजङ हाल्सु इस्मिदा खाल्दा भनेको त कोट्याउनु जस्तो हो होइन, कोट्यायो भने हुन्छ त यो हुँदैन है। खुबुर्या खोजङ हाल्सु इस्मिदा भनेको बङ्ग्याएर चाहिँ यो तारलाई र अनि त्यसको त्यो बङ्ग्याउने के भन्छ बाँध्ने औजारलाई चाहिँ बङ्ग्यायो भने चाहिँ फिक्स गर्न सकिन्छ भन्न मिलेर मिल्दैन है। अनि थोर्यनेया नेया खोजङ हाल्सु इस्मिदा थोरनेदा भनेको के हो त? थोरेनेदा, थोरेनेदा भनेको चाहिँ कोपरेर केही भागलाई चाहिँ निकाल्ने जस्तो कुरा हो होइन, अथवा अड्किएको कुरालाई कोट्याएर निकाल्ने जस्तो हो होइन। त्यही भएर त्यो पनि यहाँ प्रसङ्ग मिल्दैन। 그래서 정답은 1번입니다. 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। 교량이나 도로, 큰 건물을 짓는 대규모의 공사 현장에서는 다양한 중장비가 사용됩니다. पुल अथवा बाटो अनि ठुला ठुला भवनहरू निर्माण गर्ने ठुलो स्केलको निर्माण स्थलमा चाहिँ विभिन्न प्रकारका त्यस्ता उपकरणहरू चाहिँ के हुन्छ प्रयोग हुन्छन्। 건설 중장비는 사용 목적에 따라 분리합니다. भनेको त यस्तो निर्माण स्थलमा का उपकरणहरूलाई चाहिँ प्रयोगको उद्देश्य अनुसार चाहिँ वर्गीकरण गरिएको हुन्छ। 크게 토목 장비 भनेको ठुलो गरी बनाइएको खालको पूर्वाधार निर्माणको उपकरणहरू, ठुलो ठुलो खालको भनौँ न हैन, ठुलो खालको पूर्वाधार निर्माणको उपकरण। अनि उन्मान छाङ्बी भनेको त ओसार पसार गर्ने खालका उपकरण। अनि फोजाङ छाङ्बी भनेको पिच गर्ने खालको, कालो पत्रे गर्ने खालका उपकरण। अनुरूप नानुनन्दे भनेको त त्यसरी बाँडिएको हुन्छ। त्यसैले मोहबोदा हैन अरूभन्दा पनि 안전하게 사용하는 것이 중요합니다. अरूभन्दा पनि यिनीहरूलाई के हुन्छ सुरक्षित हुने गरी प्रयोग गर्ने कुरा चाहिँ के हुन्छ महत्त्वपूर्ण हुन्छ भनेर यसले बताए। हामीलाई के चाहिएको छ त यहाँ खाथुन गर चाहिएको छ। खुन खुङसा 현장에서는 ठुलो ठुलो खालको निर्माण स्थलमा चाहिँ 다양한 중장비를 사용합니다. विभिन्न खालका उपकरणहरू चाहिँ प्रयोग हुन्छन् भन्ने कुरा त ठिक हो नि हैन, ठिकै मिलिरहेको जस्तो छ हैन। 건설 중장비는 भनेको निर्माण स्थलका त्यस्ता उपकरण चाहिँ 크게 두 종류로 ठुलो स्केलको दुईटा प्रकार अनुरूप चाहिँ 분류할 수 있습니다 भनेको वर्गीकरण गर्न सकिन्छ। जम्मा दुईटा हो र होइन है, त्यही भएर यो मिलेन। खोङसा क्युमोए तारा भनेको निर्माणको आकार अनुसार चाहिँ 건설 중장비를 भनेको निर्माणको त्यो उपकरणहरूलाई 분류할 수 있습니다 भनेको वर्गीकरण गर्न सकिन्छ। मिल्छ त? मिल्दैन है। 건설 중장비는 खोजाङ 없이 भनेको त नबिग्रिकन 사용하는 것이 नबिगारिकन के भन्छ प्रयोग गर्ने कुरा चाहिँ 가장 중요합니다 है, सबैभन्दा महत्त्वपूर्ण हुन्छ। नबिगार्ने कुरा ठिकै महत्त्वपूर्णै हुन्छ कि जस्तो त यसो हेर्दा हामीलाई लाग्छ, तर त्यहाँ माथि दिएको छ त त्यस्तो कुरा छैन है। 그래서 정답은 1번입니다। ल अब 듣기मा जाउँ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
आउने कुरालाई सुनेर विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ, सुन्नुहोस् है।
유수프 씨는 지금 무슨 일을 하고 있어요?
युसुफजीले चाहिँ अहिले कुन काम गरिरहनु भएको छ?
철근을 배근하고 있어요.
रडलाई के गर्नु भएको छ अरे त? मिलाउने काम गरिरहनु भएको छ भने है। यहाँ रडले मिलाएको कुन काम होला त? यो त हो त फर्माको काम हो हैन। यो चाहिँ रडलाई मिलाएको जस्तो छ हैन। यो रडलाई मिलाएको हो त होइन, यो फर्माको काम हैन, फर्मालाई चाहिँ फिनिसिङ गर्ने जस्तो काम हो, अथवा रडलाई बाँध्ने काम भन्न पनि सकिन्छ। अनि यो चाहिँ के हो त? थासारादा है, कङ्क्रिटहरू थासारादा हो। त्यही भएर के हो त? एन्सर चाहिँ 2 नम्बर हुन सक्छ है। अब जाउँ हामी 2 देखि 3 मा चाहिँ 다음을 듣고 물음에 알맞은 대답을 고르십시오। आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 거푸집 설치하는 방법을 알아요?
फर्मा लगाउने तरिका चाहिँ थाहा छ भने
1. 네, 설치해야 돼요.
हजुर इन्स्टल गर्नुपर्छ, मिल्छ त? तरिका थाहा छ भनेर सोधिरहेको नि त हैन।
2. 네, 설치할 줄 알아요.
उल्लुचुल आल्दा भनेको त के हो त? यस्तो तरिका थाहा छ भन्ने कुरा हो नि त, ग्रामरै त्यही हो नि त हैन। त्यही भएर हजुर इन्स्टल गर्ने तरिका चाहिँ थाहा छ भन्ने भयो, यो चाहिँ मिल्छ होला।
3. 아니요. 설치해 놓았어요.
होइन इन्स्टल गरिराखेँ, मिल्छ त? मिलेन। तरिका थाहा छ भनेर सोधे नि त।
4. 아니요. 설치하는 중이에요.
होइन रे, अनि फेरि इन्स्टल गरिरहेको अवस्थामा म छु भन्यो, मिल्छ त? मिलेन। 그래서 정답은 2번입니다। अब जाउँ हामी 3 नम्बरमा।
3번.
철근을 묶을 때 뭐가 필요해요?
रडलाई बाँध्ने बेलामा के कुरा चाहिँ आवश्यक पर्छ भने, के चाहिन्छ भनेको हो नि त हैन। अब हेर्नु है,
1. 철근을 강하게 결속해야 돼요.
त्यो रडलाई चाहिँ बलियो गरी बाँध्नुपर्छ, मिल्छ र? के चाहिन्छ भने बलियो गरी बाँध्नुपर्छ भनेर मिल्यो।
2. 철근의 교차점을 결속해야 돼요.
त्यो रडको चाहिँ त्यो के भन्छ दुईतिरको जोइन्ट पोइन्ट जुन हुन्छ नि हैन, क्रस पोइन्ट, त्यो पोइन्टमा चाहिँ बाँध्नुपर्छ, मिल्छ र? के चाहिन्छ भने यस्तो गर्नुपर्छ भने, के सावधानी गर्नुपर्छ भने भए यो मिल्थ्यो होला हैन।
3. 결속선과 결속 핸들이 있어야 돼요.
हो, के चाहिन्छ भने त यसले
बाँध्ने तार।
कस्ने तार र अनि त्यो तार कस्ने औजार चाहिन्छ भने सही कुरा हो नि त हैन। बाँध्ने बेलामा चाहिने त्यही हो, त्यही भएर यो मिल्छ होला।
4. 철근 배근 작업이 끝나면 결속해요.
अनि रडलाई चाहिँ मिलाउने काम चाहिँ सकियो भने चाहिँ अनि बाँधिन्छ अरे, मिल्छ त? मिलेन। 그래서 정답은 3번입니다। अब जाउँ हामी 4 नम्बरमा। 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오। आउने कुरालाई सुनेर अगाडिको प्रसङ्गसँग सन्दर्भ जोडिने
4번.
कुरालाई चाहिँ छानिसियोस् भनेको छ है।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 가장 아래층 거푸집을 설치할 때에는
सबैभन्दा तलको त्यो फर्माहरूलाई चाहिँ जोडजडान गर्ने बेलामा चाहिँ हैन
플랫타이가 여러 개 필요해요.
त्यो फ्लेट टाई चाहिँ कतिवटा धेरैवटा चाहिँ आवश्यक पर्छ है।
1. 그래요?
धेरैवटा आवश्यक पर्छ भन्यो। अनि अर्कोले चाहिँ के भन्छ एन्सर चाहिँ खुरे हो, त्यस्तो हो र
몇 개나 있어야 돼요?
कतिवटा जति आवश्यक पर्छ चाहिन्छ भन्यो नि त हैन। भनेपछि त यो मिल्ला कि जस्तो देखियो यसो हेर्दा हैन।
2. 그래요? 플랫 타일을 쓰면 안 돼요?
त्यस्तो हो र प्लेट टाइप प्रयोग गर्यो भने हुँदैन, गर्न हुँदैन पो भन्छ त फेरि हैन। मिल्यो त? मिलेन है।
3. 그래요? 거푸집을 벌써 설치했어요?
ए त्यस्तो हो र त्यो फर्मा चाहिँ पहिल्यै इन्स्टल गरिसक्नुभयो, मिल्छ? इन्स्टल गर्नलाई चाहिँ त्यो तल्लो तहमा इन्स्टल गर्ने बेलामा धेरै प्लेट टाईहरू चाहिन्छ भने अनि गरिसक्नुभयो भन्ने कुरा त मिलेन नि त है।
4. 그래요? 체결 작업이 덜 끝났어요?
त्यसलाई पुरा गर्ने, त्यस्तो हो र त्यसलाई पुरा गर्ने काम चाहिँ सबै सकिएको हो, अझै अलिकति सकियो भन्छ, मिल्छ? मिलेन। 그래서 정답은 1번입니다 है। अब त्यस्तै 5 नम्बरमा जाउँ। 다음 중 들은 내용과 같은 것은 무엇입니까? आउने मध्येको सुनेको विषयसँग उस्तै कुरा
5번.
चाहिँ के हो? सुनेकोबाट चाहिँ उस्तै लाग्ने कुरा के हो?
다음 중 들은 내용과 같은 것은 무엇입니까?
거푸집 설치 작업도 끝났으니까
त्यो फर्मा लगाउने काम पनि के हो? फर्मा इन्स्टल गर्ने काम पनि सकिएको कारणले भन्छ हैन।
이제 콘크리트를 타설하겠네요.
अब त्यो कङ्क्रिटलाई खन्याउनु पर्छ होला नि त भन्छ हैन, होला नि त भन्छ हैन। अनि
네. 내일 오후에 콘크리트 믹서가 도착할걸요?
हजुर भोलि भन्छ, भोलि पनि अपराह्नमा चाहिँ मिक्सर हैन कङ्क्रिट घोल्ने मेसिन चाहिँ आउँछ जस्तो छ भन्छ हैन उसले।
아, 그럼 오늘은 콘크리트 타설 작업이 없는 거네요.
ए त्यसो भए चाहिँ आज कङ्क्रिट लगाउने काम चाहिँ छैन नि, छैन पो रहेछ नि भन्छ हैन। अब यो मध्येको चाहिँ मिल्ने कुरा छान्ने हो नि त, हामीलाई खाथुङ छान्ने हो नि त हैन। खपुचिप सल्छि를 완료했어요 भनेको फर्मा इन्स्टल गर्ने काम चाहिँ पुरा भयो, पुरा भइसकेको छ कि नै? सकियो भन्थ्यो नि त हैन। त्यही भएर यो मिल्छ कि जस्तो छ है, यसलाई जित्ने अरू भएन भने है। 오늘 콘크리트를 타설합니다. आज कङ्क्रिट लगाइन्छ, खनाइन्छ। भोलि दिउँसो बल्ल कङ्क्रिट घोल्ने मेसिन आउँछ भने आज कसरी लाउनु हैन, मिलेन है। अनि 콘크리트 믹서가 공사장에 도착했습니다. त्यो कङ्क्रिट को मिक्सर मेसिन चाहिँ त्यो निर्माण स्थलमा पुगिसक्यो, आइपुग्यो र भोलि दिउँसो अपराह्नमा आउँछ भने हैन, त्यही भएर यो मिलेन। 콘크리트 타설 위에 거푸집을 조립합니다. Concrete लगाइसकेपछि हैन, खनाइसकेपछि भनौँ न हैन, अनि खपुचिप फर्मालाई चाहिँ जोडजडान गरिन्छ भन्न पनि मिल्छ र? मिलेन। त्यही भएर यो पनि नमिलेपछि एन्सर के भयो त? 1 नम्बर है।